बोलायो उनीहरूलाई,
गुरु नै गएर बस जाजरकोटमा र सुर्खेतमा आह्वान गरिदिने बित्तिकै तुरुन्तै छरिन सुरु भयो।
तुरुन्तै आए।
त्यसपछि त्यहाँ पचासौँ हजार, त्यहाँ हेर्नुहोस् कस्तो थियो भने एकपटक पचासौँ हजारको जनसङ्ख्या थियो। हामीले पनि थेक्न नसक्ने अवस्था आइसकेको थियो।
तपाईँहरूले पैसा लिएर उनीहरूलाई फकाउनुहुन्छ, के अरे पैसामा फसाउनुहुन्छ, यहाँ आऊ भनेर पैसा केही निश्चित रूपमा असुल्नुहुन्छ, अनि उनीहरूलाई चाहिँ गुमराहमा पारेर तपाईँहरूले समस्यामा पारिदिनुहुन्छ, झन् ल्याएर यहाँ उनीहरूको जीवनको भविष्य नै के हुने भन्ने अन्यलमा पारिदिनुहुन्छ भन्ने आरोप छ।
एकदमै ठिक भन्नुभयो। भने कहाँ छ त, मलाई देखाइदिनु पर्यो नि, यी तपाईँले 87 लाख रुपियाँ यहाँ राख्नु भएको छ भनेर देखाइदिनु पर्यो। म एकदम शुभचिन्तक भएर म ठगै रहेछु, बदमासै रहेछु भन्छु।
सबैलाई नमस्कार छ। अहिले म बाँके जिल्लाको बैजनाथ गाउँपालिकाको वडा नम्बर 6 लालपुर गाउँमा छु।
लालपुर।
यो गाउँमा आउनुको कारण चाहिँ छेउमा बसिराख्नु भएको छ उहाँ व्यक्तित्व परिचित अनुहार त्यो हुन्छ नि, मिडियाको फ्रेममा देखिएको, पत्रपत्रिकाको हेडलाइनमा देखिएको त्यस्तो परिचित अनुहार होइन, तर खासमा परिचित हुनुपर्ने हो भन्ने लागेपछि हामी उहाँसँग कुराकानी गर्न आइपुगेका हौँ। हामी उहाँसँग किन कुराकानी गर्दैछौँ भन्ने कुरा पनि कुराकानी गरिसकेपछि नै तपाईँले बुझ्नु उपयुक्त होला भन्ने लाग्यो मलाई। सबैभन्दा पहिला हजुरको परिचयबाट सुरु गरौँ।
मेरो परिचय यस प्रकार छ। म नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलालको पोलिट ब्युरो सदस्य। मेरो नाम चाहिँ चन्द्रबिर कामी।
अनि तपाईँको यो झोलामा के छ भन्नु त?
यो झोलामा मेरा भएका अब कागजातहरू र एक जोड कपडा हुन्छ मसँग।
अनि तपाईँको बस्ने ठाउँ चाहिँ यो हामी जहाँ बसिरहेछौँ एउटा खाट यहाँ छ, अर्को खाट यतापट्टि छ, यी दुईटा खाट हुन्।
हजुर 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 हजुर
अनि यो घर तपाईँको यहाँबाट हेर्दाखेरि यो उसमा पनि देखिन्छ होला होइन, कस्तो हालतमा छ, तपाईँ यहाँ बसिराख्नु भएको छ। एउटा राजनीतिक रूपले पनि अस्तित्व सहितको एउटा पार्टीको तपाईँ पोलिट ब्युरो सदस्य हुनुहुन्छ र त्यो पाटो त फेरि एउटा गौण कुरा पाटो भयो, एउटा राजनीतिक दलको एउटा परिचय भयो।
हजुर
तर तपाईँको परिचय कहाँसँग जोडिन्छ भने एउटा गाउँको चोकको नाम तपाईँको नामबाट नामाकरण गरिएको छ होइन, यही बाँके बैजनाथ गाउँपालिका वडा नम्बर 3 पितमारीमा।
हजुर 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 3
यो कहानीको पोको पन्तुरो अहिले खोलौँला। पहिला यहाँभित्र तपाईँको के के कागजपत्रहरू छन् देखाउन मिल्छ हामीलाई?
मिल्छ मजाले।
देखाइदिनुहोस् न, देखाइदिनुहोस् न।
तपाईँलाई नदेखाउने त कुरै हुन्न। मैले यो यसमा एक जोड कपडा हुन्छन्, त्यसपछि मेरा चाहिने कागजहरू हुन्छन्, यहाँ डायरीहरू हुन्छ, त्यसलाई कहिले कसो चाहिँ टिपोट गर्नुपर्ने हुन्छ।
ए हजुर,
अनि अब एक जोड कपडाहरू हुन्छन्।
यो के को लिस्ट हो तपाईँको केन्द्रीय समितिको पदाधिकारीको?
हजुर हजुर।
ए, मानध्वज गुरुङ तपाईँको महासचिव हुनुहुन्छ पार्टीको?
अध्यक्ष
पार्टीको अध्यक्ष होइन, तपाईँको पार्टीमा महासचिव भन्ने पद रहेछ।
महासचिव चाहिँ यहीँ हुनुहुन्छ नेपालगञ्जमा। आज मैले चाहिँ उहाँलाई चाहिँ भनेको पनि छु, हाम्रो पत्रकार मित्रहरूलाई चाहिँ मैले दिनेछु, तपाईँको नम्बर दिनेछु, तपाईँलाई पनि भेट गर्नुहुनेछ भन्ने कुरा भयो।
अहिले अध्यक्ष हुनुहुन्छ लालध्वजजी? हजुर, हुन्छ हुन्छ हुन्छ। अब यो तपाईँको झोलामा हुने एउटा एकजोर कपडा भयो, अरू तपाईँका पार्टीका तपाईँको परिचय पत्रसँग सम्बन्धित कागजपत्रहरू यहाँ बोकेर हिँड्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको ठेगाना भनेको यही हो, यही जहाँ बसिराख्नु भएको छ यहाँ आश्रय लिनुहुन्छ र झोला बोकेर हिँडिराख्नुहुन्छ।
ए हजुर हिट काम हुन्छ हाम्रो।
यो कस्तो खालको जीवनशैली हो त? राजनीतिक दलको नेताहरूको जीवनशैली त हामीले यस्तो देखाएको थिएनौँ। तपाईँ कस्तो खालको राजनीतिक दलको नेता हो?
अब यो क्वेसन राम्रै उठाइदिनु भयो। मैले अब राम्रै तरिकाले तपाईँलाई सठिक भाषामा भन्छु, किनभने पहिलाको नेताहरू जो हुनुहुन्थ्यो, जस्तै कमरेड पुष्पलाल, बीपी अरू अरू हुनुहुन्थ्यो, गणेशमान सिंह जस्ता, उहाँहरू नीति बचाएर नेता बन्नुभएको थियो। अहिले नीतिलाई बिक्री गर्ने मान्छे नेता हुन्छ, नीतिलाई बचाएर राख्ने मान्छे नेता हुँदैन। त्यो
अनि तपाईँले जुन जीवनशैली अप्नाइराख्नु भएको छ यो नीतिसँग मिल्छ त तपाईँको पार्टीको?
नीतिसँग मिल्छ, एकदम मेल खान्छ। त्यो मेल खाए बापत म पनि अगाडि बढ्न चाहन्न, किनभने यो नीतिले गर्दा मैले पनि कसैको सम्मान गर्दा आफू अपमान भएको जस्तो मलाई महसुस हुन्छ कहिले कसो।
जस्तो उदाहरणको लागि
उदाहरणको लागि मैले सबैलाई चाहिँ हेल्प गर्न चाहन्छु, उनीहरूले चाहिँ त्यो हेल्पको सट्टा मलाई हेल्प दिनुभन्दा आज उनीहरूले खुट्टा काट्दै गर भन्ने चाहिँ गर्छन् र मलाई फेरि त्यसले फरक गर्दैन। किन गर्दैन भने म नीतिसङ्गत छु।
कस्तो नीति हो त्यो तपाईँको पार्टीको जसले तपाईँको आफ्नो लागि एउटा व्यक्तिगत आधारभूत आवश्यकता त हुन्छ नि, एउटा घर हुन्छ, एउटा खाना खाने व्यवस्था हुन्छ, सबै चिज व्यवस्था हुन्छ, तर तपाईँ त्यो सबै कुराको भ्यालु नै राख्नुहुन्न रहेछ, तपाईँसँग त्यो कुरा नै छैन।
म आफ्नो जीवनलाई मेरो जीवन हो भनेर म ठान्दिनँ। मैले के ठान्छु भने मैले यो धरतीमा जब चाहिँ जन्म लिइसकेपछि मैले कर्म अरूलाई दिनुपर्छ भन्ने ठान्छु।
के के दिनुभयो त अरूलाई तपाईँले? उदाहरणसहित भन्नुहोस् त,
अरूलाई भन्नुहुन्छ भने हेर्नुहोस्, उदाहरणसहित भन्नुहुन्छ भने बाँके जिल्लामा मात्र 13वटा बस्ती छन्।
कहाँ कहाँ,
अनि तपाईँ गएर त्यही टन्डनको चाहिँ उखुबारी नै हाम्रो नेतृत्वमा फाँडिएको यो गिजरा, हजुर।
कुन ठाउँको ठेगानासहित भन्नुहोस्, कहाँ कहाँ? गिजरामा
अनि त्यसपछि कोलपुरको चप्पलगौरीदेखि अगाडि, निबोदेखि अलि अगाडि, खर्कुवारदेखि पछाडिको जुन सुन्दर बस्ती भन्ने छ त्यो पनि त्यहाँबाट पनि म एक साल जेल गइसकेको छु,
तपाईँले गर्दा त्यहाँ बस्ती बसेका कारण। अरू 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 यो बस्तीहरूको नाम भन्दै जानुहोस् त, कहाँ कहाँ छ?
बस्ती बसेको कारण। अनि चाहिँ त्यसपछि पितमारी त झन् छनै छ, उसले त अब मेरो चोक नै बनाइदियो। अब हिजो नै तपाईँले अन्तर्वार्ता उहाँ लिइसक्नु भएको छ।
हो,
अनि त्यस्तै गरेर टपरियाको कुरा गर्नुहोस् बर्दियामा,
बर्दियाको टपरिया कुन गाउँपालिकामा पर्छ?
त्यसपछि मैना पोखरको कुरा गर्नुहोस्,
टपरिया कुन गाउँपालिकामा?
यो त्यसलाई टपरा भन्छ।
त्यसपछि मैना पोखरको,
मैना पोखरको त्यो राणाको जमिन चाहिँ हामीले खोजिदिएको हो।
ए राणाको जमिनमा जब बस्ती बस्यो त्यो तपाईँहरूकै कारणले बसेको हो।
हजुर हजुर,
यो कति सालको भित्रको कुरा गर्दै हुनुहुन्छ?
हाम्रै कारण। यो 51देखि यताको कुरो गर्दैछु। यो किसान आन्दोलनको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीको सिद्धान्त र चन्द्रबिर कामीको अठोटमा यो गर्नुपर्छ भनेर लागेको हो।
कसरी चन्द्रबिर कामीको के भूमिका थियो त्यो बस्ती बस्नुमा?
अडान थियो,
कस्तो अडान?
अडान गर्नुपर्छ। जब कृषि क्रान्ति गर्नुपर्छ भने त्यो किसान आन्दोलनको नेतृत्व नै कृषि क्रान्ति हो। कृषि क्रान्ति सर्वहारा वर्गको हितमा हुन्छ भनेर लागेको।
ती बस्ती बसे नि जहाँ, ती कहाँ कहाँ मान्छे आएर बसेका हुन्, कस्ता मान्छे हुन् त्यहाँ बसेका,
हजुर, तिनी सबै छन्, यहाँका थारूहरू पनि छन्, आदिवासीहरू पनि छन्, त्यहाँ चाहिँ सबै जात जाति भाषाभूषीका सबै छन्।
उनीहरूको आर्थिक अवस्था कस्तो हो भन्न खोजेँ कि मैले
आर्थिक अवस्था दयनीय पनि हो, धेरैको दयनीय छ। अब अलिअलि कम आयो होलान्, नतरी धेरै जसो चाहिँ दयनीय अवस्थाका लाई हामीले त्यहाँ राखेको हो।
बस्ती बसाउनु भयो। अब मलाई यो मसिनो गरी भन्नुहोस्, एउटा बस्ती बसाउनलाई कसरी त्यो बस्ती बस्यो, कसरी त्यो बस्तीको निर्माणसम्म तपाईँहरू पुग्नुभयो, एउटा स्ट्राटेजी भन्नुहोस् त, त्यो कसरी बस्ती बस्छ?
हजुर, यो नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीको सिद्धान्त,
ए यसको कार्यशैली नै यही हो।
कमरेड पुष्पलालको सिद्धान्त, नयाँ जनवादी क्रान्ति भन्छ नि, नयाँ जनवादी क्रान्तिको स्वरूप नै कृषि क्रान्ति हो।
त त्यो त्यसरी कसरी कृषि क्रान्ति हुन्छ त? तपाईँले भने जसरी बस्ती बसाएर कृषि क्रान्ति हुन्छ त?
पहिला त जोतेर खाने कृषकहरूले जोतेर खान पाउनु पर्यो नि। जब तपाईँले आर्थिक क्रान्ति कसरी गर्नुहुन्छ? आर्थिक क्रान्ति गर्नको लागि त तपाईँलाई एक सालभरि पुग्ने तपाईँले जमिन जोतेर खानुभयो भने बल्ल त्यहाँको आम्दानीले एक सालभरि पुग्यो भने तपाईँले बाहिरबाट 10,000 कमाए पनि 1 लाख कमाए पनि त्यो त बच्छ त तपाईँहरूलाई। अनि बल्ल चाहिँ आर्थिक क्रान्ति हुने हो। आर्थिक क्रान्ति भइसकेपछि मात्र औद्योगिक क्रान्ति हुने हो। औद्योगिक क्रान्ति भनेको कल कारखानाहरू यो देशमा बन्नुपर्छ र तिनी कारखानाबाट केही फाइदाहरू हुन्छ भन्ने कुरा तपाईँले हिजो नै देखिसक्नु भएको छ। औद्योगिक क्षेत्र कहाँ बन्दैछ? गाउँको बिचमा। औद्योगिक क्षेत्र भनेको त कहाँ हुनुपर्छ? जङ्गलको साइडमा, जो उहाँको शुद्ध हावाको कार्बनले गर्दा त्यो चाहिँ बिग्रिएको चाहिँ हावाको चाहिँ कार्बनलाई चाहिँ नष्ट गर्न सक्छ। त्यहाँ हो। यहाँ त गाउँभित्र ल्याएर कल कारखाना बनाउने अनि त्यहाँको धुवाँ धकर लगाएर चाहिँ रोग लाग्ने, त्यही हो हाम्रो नेपाल सरकारको नीति।
अब मलाई यो पाटोमा आउँछु म एकछिनपछि तपाईँसँग कुरा गर्छु। मलाई त्यो बस्ती बसाउनुको उदाहरणका लागि पितमारी बस्ती कसरी बसेको हो भन्नुहोस् त।
पितमारी बस्ती यसरी बसेको हो कि जहाँ गरिबहरू थिए, मैले पनि 51 सालमा, 51 साल वैशाख कम्तीमा 8-10 गते थियो होला, मलाई त्यो याद छ। अनि त्यसपछि त्यहाँ चाहिँ महासचिव माधव गेवाली वा मधु गुरु वा दुर्गाप्रसाद शर्मा, उहाँको खास नाम दुर्गाप्रसाद शर्मा, त्यसपछि भूमिगत नाम माधव गेवाली, अनि त्यसपछि कम्युनिस्टको ज्ञाता भएको कारणले, तेस्रो ज्ञाता भएको कारणले गुरु,
उहाँहरूले नीति बनाउनु भयो।
उहाँहरूले नीति बनाएर राख्नु भएको रहेछ। म ट्याक्कै चाहिँ 50मा भित्रेँ, 49मा भित्रेँ, अनि 50मा म बसेको थिएँ। 51तिर त्यहाँ बस्ती बस्दै छ अरे भन्ने कुरा मैले हल्ला सुनिसकेपछि म भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी भनेर चिन्थेँ, तर नेपालमा पनि थिएन।
ए, नेपालमा पनि छ भन्ने थाहा थिएन?
अनि फेरि त्यहाँ आएर उहाँले जब भाषण गर्न थाल्नुभयो अनि नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी भनेर
कहाँ, कुन ठाउँमा भाषण गर्नुभयो?
त्यहीँ पितमारीमै अनि 400-500 जनता खेरिनु भएको रहेछ, तर कसैको आँट आएन म बस्ने चाहिँ आँट आएन।
पितमारीमा? के आँट आएन बस्ने, त्यहाँ बस्ती बसाल्ने? ए अँ।
अनि त्यहाँ आउने र उहाँले त्यो गर्नुभएको रहेछ। अनि म गएर सालको बुटामा चैत वैशाखको घाम मजाले सुतिरहेको थिएँ। गुरुले हेर्नुभएको रहेछ यो मान्छे को हो भनेपछि आफूले आमसभा गरेर सकिसकेपछि उहाँले त्यो मान्छेलाई बोलाएर ल्याउनुहोस् त भनेर मलाई चाहिँ खटाइदिनु भएछ। जब खटाउनु भएछ अनि त्यसपछि अब एकजना जाने मध्येमा अब गरिबहरू त 10-12 जना गइहाले मेरो छेउनिर।
ए अँ।
अनि ल उठ्नुहोस् उठ्नुहोस्, तपाईँ को हुनुहुन्छ भनेपछि हाम्रा नेताले बोलाउनु भएको छ भनेपछि म सिधै गएँ। अनि उहाँले सोध्नुभयो, बाबु तपाईँको घर कहाँ हो? मैले भने लालपुर हो। तपाईँको कतिजनाको परिवार छ? मैले भने म सिङ्गल छु। त्यसपछि चाहिँ तपाईँले के काम गर्नुहुन्छ? म भर्खरै इन्डियाबाट आएको छु सर भन्दाखेरि मैले पनि राजनीतिक गरेको यस्तै टुराहरूको लागि हो, तिम्रो आजदेखि टाउको दुख्यो भने हस्पिटल खर्च म दिन्छु।
कति वर्षको उमेरमा हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म त्यति बेला 24 वर्षको उमेरमा थिएँ।
24 वर्षको उमेरमा उहाँसँग भेट भयो।
हजुर।
अब त्यसपछि त्यो बस्ती बस्ने तारतम्य कसरी मिल्यो त्यो बताउनु न।
अनि त्यसपछि उहाँले भन्नुभयो आजदेखि तिमीले नै यो नेतृत्व गर्नुपर्छ,
ए
महासचिव म हुँ पार्टीको, तर तिमीले नै आजदेखि नेतृत्व गर्नुपर्छ।
अँ।
तिमीलाई जेल गए पनि म जानेछु, तिमीलाई कुनै टाउको दुख्यो पनि मेरो औषधि खर्च म दिनेछु भनिसकेपछि मैले गुरु यसरी त नहुन सक्छ त भनिसकेपछि मैले झल्यास याद आयो भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीको।
ए
ओहो
यो भारतीय कम्युनिस्ट पार्टीसँग तपाईँको सम्बन्ध के छ अहिले पछि कुरा गरौँला, यो कथा अगाडि बढाउँदै हो।
हजुर। अनि त्यसपछि मलाई झल्यास याद आयो। याद आइसकेपछि मैले ओहो यो पार्टी त राम्रो छ भन्ने ठाने। त्यसपछि यस सर भने मैले, यस सर भन्नु बित्तिकै अनि त्यसपछि मलाई कताबाट आयो 2-3 किलो अबिर आएछ, त्यहाँ पहिल्यै चाहिँ जसले नेतृत्व गर्ला त्यहाँ खन्याउला भन्ने मानेका रहेछन् जनताले। यस भन्न बित्तिकै तुरुन्तै कताबाट म त त्यो जोगीभन्दा पनि अधिक भइहालेछु,
तपाईँलाई नेता बनाए, बस।
नेता बनाए।
अब त्यसपछि के भयो, बस्ती कसरी बस्यो भन्नुहोस् अब।
अनि त्यसपछि मैले सुरुवात गरेँ एकदम गरिबको घरमा जसले चाहिँ खानै नपाउने, लाउनै नपाउने, त्यसले काम गर्दा पनि छिछि गरेर उसलाई धबाउने खाले मान्छेहरूलाई मैले सिमेटेँ।
पहिला उसलाई प्राथमिकता दिनु।
आउनुहोस् यता, यता आउनुहोस् भनेर।
कहाँबाट बोलाउनु भयो त्यो मान्छे?
अनि त्यही चाहिँ स्थानीय मान्छेभित्रबाट जो गरिब थिए उनलाई मैले बोलाउन सुरु गरेँ। एकजना पहिला बस्ती बस्नको दिन त कतिजना भयौँ भने हामी त्यत्रो चाहिँ जत्था 500को जत्था आएको ल बस्नुपर्छ भन्ने बेला त 3 जना मात्रै भयौँ।
3 जना मात्रै।
3 जना मात्रै। एउटा आशा परियार हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ उहाँ पनि। एकजना अब चन्द्रबिर कामीमा आफै स्वयं नै भए। एकजना चिसापानीबाट हुनुहुन्थ्यो, उहाँ अहिले बितेर गइसक्नु भएको छ।
त्यति बेला त्यो जहाँ बसेको छ त्यो ठाउँ कस्तो थियो? जङ्गल थियो?
जङ्गल त जस्तै जङ्गल यो थियो त्यस्तै जङ्गल थियो।
अनि तपाईँले जङ्गलै फाँडिदिनु भयो त?
किन कुनै चिजलाई पनि निर्माण गर्नको लागि विध्वंस नगरेर निर्माण हुन्छ भन्ने कहाँ तपाईँले गर्नुभएको छ र भन्नुहोस्। अब तपाईँलाई नै मैले क्वेसन गर्छु, निर्माण गर्नको लागि विध्वंस गर्नै पर्छ।
ती जनतासँग अर्को विकल्प केही थिएन? अरू ठाउँ बसाउन सकिन्थेन? अरू विकल्प हुन्थ्यो नि उनीहरू?
अनि त्यसपछि होइन, किन अर्को ठाउँ? त्यो त राज्यले 2048 सालदेखि चाहिँ त्यो राज्यले चाहिँ आँखा लगाएको ठाउँ हो।
ए, त्यहाँ केही बनाउन चाहिरहेको थियो सरकार?
सरकारले त कागज फ्याक्ट्रीको लागि तपाईँले चाहिँ 150 बिघाको चाहिँ लाल पूर्जा सहित लिएर आएको हो नि, लाल पूर्जा सहित त्यहाँको
ए, सरकार त्यहाँ कागज फ्याक्ट्री बनाउन चाहँदै थियो, तपाईँहरूले त्यहाँ बस्ती बसाइदिनु भयो।
हो। बस
तपाईँले त राज्यलाई त अप्ठ्यारो पार्नु भएको रहेछ।
होइन, म राज्यसँग लड्ने, तपाईँहरूसँग एक दुईवटासँग लडेर मेरो चाहिँ कामै छैन। म त टच हुन्छु त सिधै राज्यसँग हुन्छु।
अनि 3जनाबाट त्यो यत्रो अहिले कति बस्ती छ त्यहाँ?
अहिले त तपाईँले आँखाले त हेरिसक्नुभयो नि, 400-500को कुरा गर्नुहुन्छ, त्यहाँ त अहिले तपाईँ घरै गन्नुभयो भने पनि 8000देखि तल छैनन्।
कति जति होला लगभग 400-500? त्यत्रो मान्छे कहाँबाट आए त्यहाँ? कहाँबाट बोलाउनु भयो?
यही स्थानीय आधा यहाँ बसेका, स्थानीय आधा आधा चाहिँ बाहिरबाट आए।
बाहिर भन्नाले कुन कुन जिल्लाबाट?
सुर्खेत, दैलेख, जाजरकोट, जुम्ला, हुम्ला,
तिनीहरू कस्तो हालतमा थिए त्यहाँ गाउँमा भन्नुहोस् त? उनीहरूसँग खाने बस्ने आफ्नो जीविका चलाउने व्यवस्था त थियो होला गाउँमा पनि।
होइन, त्यति जीविका चलाउने नै इन्डिया जाने अनि सेट कमाएर ल्याउने र घर गएन खाने, त्यस्तो थियो।
ए,
अनि त्यो चाहिँ हामीले यसो देखिसकेपछि नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीले गुरु नै गएर बस जाजरकोटमा र सुर्खेतमा आह्वान गरिदिने बित्तिकै तुरुन्तै छरिन सुरु भयो।
बोलायो उनीहरूलाई, तुरुन्तै आए।
त्यसपछि त्यहाँ पचासौँ हजार, त्यहाँ हेर्नुहोस् कस्तो थियो भने एकपटक पचासौँ हजारको जनसङ्ख्या थियो। हामीले पनि थेक्न नसक्ने अवस्था आइसकेको थियो।
पहिला त आह्वान गर्नुभयो, अब आइगए मान्छे।
आइसकेपछि हामीले पनि थेक्न नसक्ने अवस्था आएको थियो। तर अरूलाई माइकिङ चाहिन्थ्यो, मलाई माइकिङ चाहिँदैन थियो। मैले बोलेँ भने बस सिधा सब क्लियर हुनुहुन्थ्यो। आज म हिजोको पनि यस्तै हो, आजको पनि यस्तै छु, म भोलि पनि यस्तै हुन्छु।
ए, तपाईँको झोला पनि सँगै हुन्छ नि होइन? अनि पख्नु है, ती कतिजना 50, तपाईँले भन्नु अनुमानित 50 होला होइन, धेरै मान्छे आएपछि त्यहाँ के आधारमा तिनीहरूलाई बस्ती बसाउन दिइयो या त्यहाँ बस्न दिइयो?
हामीले चाहिँ छाँट्यौँ, तिम्रो के छ त, तिम्रो घरको परिवारको अवस्था कस्तो छ, दयनीय छ भने बस, दयनीय छैन भने हिँडिहाल।
ए
हामीले भोलि बिहान छानबिन गर्नुपर्छ, राज्यले छानबिन गर भन्यो भने हामीले पनि छानबिन गर्नुपर्छ। तिम्रो अवस्था जसको दयनीय छ त्यो बस्नुहोस्, यदि दयनीय अवस्था छैन भने तपाईँहरू गइहाल्नुहोस्।
ए, त्यो आह्वान माने त उनीहरूले?
माने म अब मिडियामा बोल्दैछु,
तपाईँले सत्य बोल्नुपर्छ यहाँ, यो त परीक्षण हुन्छ नि तपाईँले भनेको कुराको।
मिडियामा बोल्दैछु, मलाई कोही कोही अलि हुने खानेहरू आएर के गर्नुहुन्थ्यो भने हात मिलाउनको सट्टा मेरो चाहिँ जेबुनो हाल्नुहुन्थ्यो कि।
ए पैसा?
मैले त्यो ट्याप्प हात समात्थेँ, अनि तपाईँको हात निकाल्नुहोस्, तपाईँहरूले के हाल्नु भएको छ त्यो पनि निकाल्नुहोस् भन्थेँ। अनि उनीहरू मुखतिर हेर्थे, यो मान्छेलाई दिँदा पनि हुँदो रहेछ। मैले त्यसलाई निकाल्न लगाउँथेँ, ए तपाईँहरूसँग पैसा रहेछ, जानुहोस् नम्बरी जमिन किन्नुहोस्, ऐलानी जमिनमा नबस्नुहोस्।
ए, अनि तपाईँले घुस दिन आइहाले त्यहाँ पनि मान्छेहरू लिनुभयो होला अलिअलि त घुस
आए, अहिले पनि आउँछन्। अहिले मैले चाहने हो भने सम्पूर्ण पार्टीले उहाँ दस्तखत गरिसक्नु भएको छ, जानुहोस् हेर्नुहोस् त्यहीँ, यहाँ हेर्नु पर्दैन।
बस्ती हटाउनलाई।
त्यहाँ चाहिँ सम्पूर्ण पार्टीले दस्तखत गरिसक्नु भएको छ, तर हाम्रो पार्टीको कार्यकर्ता नेताले नगरिदिएको कारणले यिनको 12 बजिरहेको छ। कहीँ त्यहाँ झ्याप्पा हात हालिदिउँ, अर्को शत्रु त त्यहीँ छन् बिखहरू, अब तिनी बिखहरूले चाहिँ हामीलाई छोड्दैनन् भन्ने एउटा जुन चाहिँ छ उनीहरूलाई राज्यसँग डर छ भने हामीसँग छ, नत्र राज्यलाई केही डर छैन।
एकैछिन है, एकैछिन है। ए
यिनी 50,000 त्यहाँ गए तापनि केही फरक पर्दैन।
पक्नु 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 पक्नु, यो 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 सबै कुरा अहिले आउँछौँ। अब त्यो बस्ती बस्यो, बस्ती बसिसकेपछि त तपाईँ राज्यले त त्यसै हेरेर बस्दैन टुलु टुलु।
बसेन।
के गर्यो?
7 चोटि आगो लगायो, 7 चोटि आगो लगायो। 13 दिन पुस माघको जाडामा 2057 सालमा 13 दिनसम्म धर्न बसेका छन् करिबन 20,000 मान्छे नेपालगञ्जमा।
कहाँ? नेपालगञ्जमा
रेकर्ड नै होला, जानुहोस् हेर्नुहोस्। हाम्रो रेकर्ड हामीसँग नखोज्नुहोस्, हाम्रो रेकर्ड अदालत र चाहिँ सिडिओ कार्यालयतिर खोज्नुहोस्।
राज्यले
सिडिओले कति दिन उ गर्न पाएनन्, लेटरिङ त आफूलाई त अब के गर्ने, आफूलाई त छँदैछन्।
तपाईँलाई त हत्कडी लगाइहाल्यो होला,
मर्दको छोरा भएपछि उहाँले लगाएको चुरा र हामीले लगाएका हतकट्टी बराबर हुन्,
गहना जस्तै।
गहना हो। त्यो मलाई रहर लाग्छ। मलाई त हातमा हतकट्टी, खुट्टामा नेल, बीचमा साङ्लो
पक्नु पक्नु पक्नु, तपाईँ भावनातिर अलि नजानु न, त्यो घटना बताउँदै जानुहोस् के, किनभने हाम्रो दर्शकहरूलाई त्यसमा चासो छ, किनभने त्यो कसरी बसेको थियो बस्ती, तपाईँहरूलाई के गरेको थियो राज्यले, यो कुरा रेकर्डमा आउनु जरुरी छ होइन।
हो। राज्यले त्यही गरेको थियो।
अब तपाईँले त्यो बस्ती बसिसकेपछि जलायो, कतिपटक जलायो भन्नुभयो?
हेर्नुहोस्, 7 पटक जलाइदियो।
जलायो। त्यो जलाउनुभन्दा अगाडि नै तपाईँ गिरफ्तार पर्नुभयो कि पछि पर्नुभयो?
म अगाडि पनि परेँ, पछाडि पनि परेँ।
अनि पहिलोपटक गिरफ्तार पर्दाखेरिको घटना बताउनुहोस् त, के थियो त्यो?
पहिलो पटकको गिरफ्तार गर्दा सायद प्लास्टिकका विशर्माका भाटाहरू कस्ता हुन्छन् सायद चिन्नुभयो होला। त्यो विशर्मा भाटालाई लतक लत्काएर यता पनि उ गर्ने यता पनि गर्ने, अनि त्यो प्लास्टिक सेतो कागजको प्लास्टिक हुन्छ नि, त्यो बिरुवालाई उ गरे हुन्छ नि, ढाकेका हुन्छन् नि, हो त्यस्तै स्याम्टु बनाएर अनि सर्लक्क छातीले घर्सेर सर्लक्क
सुत्ने व्यवस्था बनाइयो।
त्यो चाहिँ व्यवस्था त्यसरी बनाइयो। त्यसलाई उठाउन के ल्याइयो भने राज्यबाट डोजर, विशर्मा भाटालाई डोजर ल्याइयो।
ए
जब विशर्माको भाटालाई डोजर ल्याइयो अनि मैले आह्वान गरेँ, अब यो डोजर आउँछ भने साथी यो जङ्गल काट, अब काटेर तिनका खामा खुट्टा त्यहीँ बनाऊ, अर्कीचोटि बनाऊ, अब
अब बलियो बनाऊ अझै।
आज बलियो बनाऊ। अर्कीचोटि पनि डोजरै आयो। ल अब चाहिँ यत्राले भएन, अब यत्रा पनि काट।
डोजर आउन्जेलसम्म त धेरै भइसक्नु भएको थियो होला।
डोजर आउन्जेसम्म त हामी करिबन 600-700 हजार पुगिसकेका थियौँ। र
अनि त्यसपछि अब डोजरलाई पनि तपाईँहरूले मुकाबिला गर्नुभयो।
मुकाबिला एकदम त्यहाँ 400-500 पुलिसहरूको लाइन लागेको, त्यहाँ लट्ठी चार्ज भएको सबै कुरा छन्।
अनि तपाईँलाई समात्यो कहाँबाट?
मलाई त्यही भिडबाट
ए भिडबाटै तपाईँलाई समातेर लगे।
मैले म हुँ भनेपछि म हुँ, अरू चाहिँ कसैलाई नचलाउनुहोस्, चलाएर साध्य छैन, चलाउनु भयो भने तपाईँका पनि अहिले चलाइन्छन्, नतरी भने म।
नेता म हुँ भन्नुभयो
नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीको सिद्धान्त हो, चन्द्रबिर कामीको अठोट
भनेर भनिदिनु भयो।
भनेपछि लौ त नेताजी गाडीमा चढौँ भनियो।
अनि कहाँ लगे तपाईँलाई?
म डिएफओको गाडीमा चढेको छु, 48 लाख रुपियाँको गाडीमा। म त्यो डिएफओले गाडी हाँक्दा हाँक्दा रोडमा पुगेको छैन च्यामा पुलनिर, त्यहाँ भाग्ने मान्छेहरू च्यामा पुल पहिल्यै गइहालेछन्। मेरो पालो सर्लक
भाग्ने मान्छेहरू भन्नाले?
त्यहाँबाट अब भाग्ने बस्ती अब बस्न दिन्नन् यिनीहरूले, केही गर्न डराएर चाहिँ भाग्ने मान्छे त्यहाँ ठ्याक्क गइपुगेछन्।
ए डराएर?
मैले भने डेफो साहबलाई गाडी रोक्नु त, गाडी भाग्न खोज्नु भयो होला। म भाग्ने मान्छे होइन, भाग्ने भइदिए भए म हुँ तपाईँलाई भन्थेँ, मलाई अलिकति ओह्राल दिनुहोस् भने। मेरो पालो एकजना त्यहीँ ठिक बाटोमा एउटा बाँसको सेटो रहेछ फर्स्ट क्लासको, च्याप्प समाते दिएँ भाग्नेलाई, साले तिमीहरूको लागि म जेल जाँदैछु अनि तिमीहरू भाग्ने, अनि मैले के गर्ने भनेर एकचोटि हानिसकेपछि मधु गुरुलाई चाहिँ फोन हानिएछ यहाँबाट।
चिसापानी गएर, अब त्यति बेला त फोन त थिएनन्, अब चाहिँ चिसापानी एउटा पिसियु थियो, त्यही हानिया मान्छेले चाहिँ फोन गरेछ, सर नेतालाई त लिए भन्न बित्तिकै नेपालगञ्जबाट गाडी चढेर म नजाँदै गेटमा त्यो बुढा चाहिँ टक्क हो। त्यो हो कि लिडरिङ गर्ने मान्छे त्यस्तो हुनुपर्छ।
तपाईँको नेता अगाडि छन्।
बस च्याट गुरु भन्न बित्तिकै त यिनी आजकलका झाले माले काले साले यिनी छन् नि, यिनी सबै त्यहीँबाट जन्मेका हुन्। अनि गुरु उभिन बित्तिकै त यहाँका लाम त लागिहाल्यो, आधी घन्टापछि त 500को लाम।
तपाईँले लगेर कहाँ गयो? डिएफओको अफिसमा?
मलाई चाहिँ त्यहाँ ऊ हाल्यो नि त, ऊ चाहिँ इलाकामा पहिला
वनको मुद्दा लाग्यो, वन कार्यालयमा लगे।
वन कार्यालयमा
अनि तपाईँलाई त्यहाँ के गर्यो? त्यहाँ लगेर सोधपुछ गर्ने, पिट्ने
बयान चाहिँ लियो। पिट्ने त कुरै छैन नि, मैले म हुँ भनिसकेपछि उनीहरूले पिट्नै मिल्दै मिल्दैन।
स्वीकारिसक्नुभयो तपाईँले त
मैले होइन भनेपछि उनीहरूले पिट्ने हो, मैले यो काम गरेको हो।
भनेपछि पिटेनन्।
यो नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीको सिद्धान्त अनुसार चन्द्रबिर कामीको अठोट अनुसार गरेको भन्नु बित्तिकै कसले चाहिँ गर्ने?
जङ्गल फाँडेर मान्छे बसाउनु किन जरुरी थियो भन्ने कुरा मुख्य।
किन जरुरी थियो भने जसले खान पाउँदैनथे, लाउन पाउँदैनथे, कमाइ गरेर मात्रै कति हुन्छ, परदेशको कमाइले कति दिन टेक्छ, तर आफ्नो त हुनु पर्यो नि घरमा भनेर त्यसरी हामीले चाहिँ सुरुवात गऱ्यौँ र सुरुवात सफल नै भएको छ।
त्यसरी त पहाडतिर बसिरहेको थियो त, यहीँ किन बस्नु पर्यो?
होइन, त्यो पहाडमा हेर्नुहोस्, जस्तै जाजरकोटमा 105 जना मरे कि मरेनन् 80 सालको भूकम्पमा मरे, त्यो 5 जना यहीँ मरिदिएको भए 100 जना बाँच्थे होला नि, 100 जना त बाँच्थे होला नि, ऊ त्यो चाहिँ उपचार पनि पाउँथ्यो होला नि, त्यहाँ चाहिँ उपचार पाए।
उपचार पाउँथे।
अहिलेसम्म तिनीहरूका घर टहरा पनि बनाएका छैनन्। यहाँ फलाग्ने बेला न्युजमा चाहिँ सुनिएको छ, हामीले त यति घर बनायौँ, यस्तो गऱ्यौँ, माओवादी पार्टी लाग्यो, अर्को चाहिँ एमाले पार्टी लाग्यो, काङ्ग्रेस पार्टी लाग्यो भन्छन्। अहिलेसम्म पनि तपाईँहरूले सायद न्युजमा आफै हाल्नुहुन्छ होला, हाम्रा घर बनेका छैनन्, हामी चाहिँ जाराले मर्यौँ अनि हामीले चाहिँ यस्तो गऱ्यौँ भन्न त सुन्नुभयो होला नि। त्यो किन गर्नु परेको थियो?
तपाईँले हिजो अनौपचारिक कुराकानीमा एउटा कुरा भन्नुभएको थियो कि ती भूकम्पले भत्काएका घरहरू भिरमा भएर भत्किएका हुन् भन्नुभएको,
हुन्। म आफै स्वयं अवलोकन गर्न गएको छु अहिले। म आफै स्वयं यहाँबाट डोल्फासम्म, त्रिवेणीसम्म डोल्फा पुग्छु भनेको थिएँ, त्यसको डाँडा काँडा हेरेर मलाई डर लाग्यो। म चाहिँ डोल्फा त पुगिनँ, तर त्रिवेणीसम्म गएँ।
के पाउनुभयो त्यहाँ देख्दा? हेर्नु बस्ती कस्तो छ त्यहाँको?
त्रिवेणीसम्म के छ, यसरी हेर्ने हो भने टक्लक्कै डाँडामा छन्, तिनको अलिकता खुट्टो फिस्लियो भने सिधै खोला आउनेवाला छन्। मलाई त्यो भएर पनि मैले फेरि आह्वान गरेको, म अझै पनि गर्छु।
अझै पनि तपाईँ बस्ती बसाउन चाहनुहुन्छ?
मजाले एकदम राज्यसँग टक्राएर चाहने हो नि।
पख्नुहोस्, अब यहाँ आउँला। अहिले त्यो घटना, पहिलो घटना महत्त्वपूर्ण छ, किनभने इतिहासमा कसरी राज्यले तपाईँहरू जस्ता व्यक्तिलाई व्यवहार गर्छ र तपाईँहरूको स्ट्यान्ड के हुन्छ, तपाईँहरू कसरी त्योसँग जुझ्नुहुन्छ भन्ने कुरा थाहा पाउनु जरुरी छ। डिएफओमा लगिसकेपछि त्यत्तिकै त छोड्दैन नि तपाईँलाई, के के प्रक्रिया भयो छोड्नु बेलासम्म?
अब मसँग चाहिँ बयान लियो, मैले यथार्थ कुरा गरेँ।
कसले लियो बयान?
अब तिनी रन्जेर डेफोहरू हुन्छन्, अब उनीहरूले चाहिँ बयान लिए। लिइसकेपछि मैले यथार्थ कुरा गरेँ। यथार्थ कुरा गरिसकेपछि अब यसलाई चाहिँ यसले यसरी मान्दैन, जेलमा हालिदिनुपर्छ भन्ने कुराहरू पनि आए।
ए
मैले भने ठिक छ, हाल्नुहोस् न, तपाईँले कति वर्ष हाल्नुहुन्छ हाल्नुहोस् भनिसकेपछि अब त्यो होइन त भनेर फेरि गुरु अलि तगडै हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ कुरो मिलाएर उहाँले मलाई तारिकमा ल्याउनु भयो। र त्यही पछि 2053 सालमा मैले अहिले पनि त्यो याद आउँछ कि सूर्यबहादुर थापाले बोलेको कुरा मलाई याद आउँछ, किनभने यहाँबाट हामी गयौँ, गइसकेपछि पार्टी अफिसबाट गुरुले फोन हान्नुभयो प्रधानमन्त्री कार्यालयमा जाने। हाम्रो डेलिगेसन भन्नुहुन्छ भने वन मन्त्री, गृहमन्त्री, राज्य मन्त्री कुनैलाई पनि, प्रधानमन्त्री कुनैलाई पनि छुट छैन। हामीले दिएका दिएै छौँ। हामीले
के के दिनुभएको छ त्यो बस्ती व्यवस्थित गरिदिनुहोस् भनेर?
हो यसरी चाहिँ बस्ती बसेको छ, यसरी चाहिँ व्यवस्थित गरिदिनुहोस् भनेर हामी आज त्यो ज्ञापन पत्र दिँदैछौँ, उहाँहरूले हामीमाथि दमन गर्दै हुनुहुन्छ, दमन गर्दै हुनुहुन्छ। अनि हामी झन् सशक्त तरिकाले लाग्ने बेला भयो। अब चाहिँ हामी सशक्त तरिकाले पनि जानुपर्छ।
भनेर त्यसपछि अरू ठाउँमा पनि सर्नुभयो। यो सबैभन्दा पुरानो बस्ती तपाईँहरूले बसाउनु भएको, तपाईँहरूले दाबी गरेको पितमारी हो। त्यसपछि दोस्रोमा
गिजरा, मैना पोखर, त्यसपछि टपरिया, यस्तो हुँदै टपरियाका मान्छे मद्दत गर्न यहाँ आउनुहुन्थ्यो भने हामी यहाँबाट मद्दत गर्न हामी त्यहाँ जान्थ्यौँ, राज्य पक्ष पुग्यो भने।
गिजरामा जानुभयो, मैना पोखर जानुभयो, त्यहाँ जाने। तपाईँहरूले त्यो बस्ती बसाउँदाखेरि के आरोप छ भने, बाहिर मान्छेको बुझाइ के छ भने, तपाईँहरूले पैसा लिएर उनीहरूलाई फकाउनुहुन्छ, के अरे पैसामा फसाउनुहुन्छ, यहाँ आऊ भनेर पैसा केही निश्चित रुपियाँ असुल्नुहुन्छ, अनि उनीहरूलाई चाहिँ गुमराहमा पारेर तपाईँहरूले समस्यामा पारिदिनुहुन्छ, झन् ल्याएर यहाँ उनीहरूको जीवनको भविष्य नै के हुने भन्ने अन्यलमा पारिदिनुहुन्छ भन्ने आरोप छ।
एकदमै ठिक भन्नुभयो तपाईँले, एकदम क्वेसन जे उठ्यो मलाई त्यसमा आज अलिकति थप्ने पनि मन लाग्यो।
भन्नुहोस्,
किन थप्ने मन लाग्यो भने हामीले आएर आफ्नो घर बनाऊ त हामी भन्दैनौँ, हाम्रो घर बनाइदेऊ र हामी बस्छौँ त हामीले भनेका छैनौँ। तिम्रो घर बनाऊ, तिमी बस, तिमी खाऊ, होइन पैसा कसैले पनि लिएन।
पैसा लिनुहुन्थ्यो कि हुन्थेन? तर तपाईँले उनीहरूले कतिपय त्यहाँ आएका मान्छेहरूले नै आरोप लगाएका छन् कि हामीसँग पैसा असुल गरिएको छ भनेर।
खै असुल गरिया छ भने कसैले भन्नुहोस्, चन्द्रबिर कामीले चाहिँ 1 रुपियाँ हामीबाट चाहिँ लिएको छ भन्ने तपाईँ रेकर्ड पाउनुहुन्छ भने म त्यही दिन फेरि कटघरामा उभिएर जेल जान तयार छु।
तपाईँको बैङ्क खातामा कति छ?
ए ब्याङ्क खातामा त पुरै नेपालको जति पनि ब्याङ्क छन् त्यो सबै रहेछ भन्ने कुरा मैले बुझेँ। अहिले जुन 87 लाख रुपियाँको ठगी मलाई लाग्यो, पुलिसले चाहिँ आरोप लगायो, पुलिसले आरोप लगाइसकेपछि एनसिआई ब्याङ्कको एउटा बिना पैसाको हुन्छ नि चेक, हो त्यो चेक मसँग थियो।
तपाईँले लागेको छ नि?
एकजना नानीले खोलिदिनु न अङ्कल, खोलिदिनु न, कहिले त चाहिएला 2 रुपियाँ भए पनि त राख्नु होला भनेको कारणले म 1 वर्ष भइसकेको थियो भन्दा भन्दा
खाता चाहिँ खोल्नु भएको छ एनआइसीमा?
खाता खोलेका थिएँ, त्यसको चाहिँ ऊ ल्याएको थिएँ त्यो चेक, त्यो चेक झोलामा थियो, त्यो चेक भेटाएछ। अहिले राज्यले मलाई भन्ने हो भने राष्ट्रिय ब्याङ्क, वाणिज्य ब्याङ्क र एनसिआई ब्याङ्क नेपालको कुनामा पनि छोडेन।
त्यो पनि खाता ब्लक भइसक्यो?
त्यो पैसै नै त अब त्यो कहाँबाट ऊ हुने, अब त्यो नानीले रिक्वेस्ट गरेका कारणले पो मैले गरिदिएका थिएँ।
त्यो 87 लाखको आरोप लागेको के हो?
यो भनेको तपाईँले जो नरैनापुरमा यतातिर आए होइन, तपाईँले जो 87 लाखको पछिल्लो आरोप छ त्यो भनेको पहाडबाट हुम्ला जुम्लाबाट केही मानिसहरू नेपालगञ्ज आएर बसेका थिए, उनीहरू चाहिँ बैजनाथतिरै हो सायद होइन, कतै बस्न खोजेका थिए एकपटक, त्यसपछि नरैनापुर पनि पुगे।
ए
त्यही तपाईँहरूकै डिजाइनमा हो त्यो भएको पनि?
यो यस्तो हो, जब चाहिँ उनीहरू आए उनीहरूलाई मैले धेरै प्रकारका कुराहरू सिकाइदिएको थिएँ, त्यो उनको नजान्नाले गर्दा मात्रै उनीहरू भएका, नतरी त उनीहरू रातभरिमै छापामार गरिहाल्थे।
के सिकाउनु भएको थियो, के भएन भन्नु छ?
त्यसपछि बिहान त राज्यसँग लड्ने त हामी थियौँ नि,
प्लान के थियो त्यो तपाईँहरूको त्यहाँ बोलाउनुको प्लान के थियो, कहाँ बसाउने थियो?
प्लान थियो। अब
अझै अनगोइङ प्लान हो त्यो?
ओहो, यो त एक मुठी सास एक थोपा खुन रहन्जेसम्मको प्लान बन्न सक्छ।
कहाँ हेरिराख्नु भएको छ त्यस्तो ठाउँ तपाईँले फेरि अर्को?
एहे अझै छन् नेपाली जनता। राज्यले अहिले चाहिँ 5 लाख मात्रै सुकुम्बासी छन् भनेको छ। मैले आजै चाहिँ 62 लाख सुकुम्बासी नेपालमा छन् है भन्ने नेपाल कम्युनिस्ट पार्टीको ठम्याइ छ।
के हजुरहरूले रिसर्च गर्नुभएको छ कि के, कसरी के का आधारमा भन्नुभयो त्यति मान्छे छन् भनेर?
तपाईँहरू अझै
हजुर, यो अलिअलि चाहिँ त्यो सर्वेद्वारा पनि थाहा पाइन्छ कि कसरी गर्ने भन्ने कुराहरू।
पक्कै यो घटना तपाईँले जुन 67 कति भन्नुभयो आरोप लागेको, 67 लाख होइन, तपाईँको नाम 87 लाखको आरोप लाग्यो।
87 लाख भनौँ न।
तपाईँहरूले पैसा भयङ्कर असुल्नुभयो मान्छेबाट, पहाडबाट बोलाएर जग्गा पाइन्छ भनेर नेपालगञ्ज बोलाउनु भयो, उनीहरूलाई अलपत्र पार्नुभयो, लास्टमा केही पनि भएन। जब प्रशासनले थाहा पायो त्यसपछि त पत्ताभुङ्ग भयो योजना होइन। त्यो बिचमा तपाईँहरूले पैसा भयङ्कर असुल्नु भएको छ भन्ने आरोप छ। तर तपाईँको यो बसोबास हेर्दाखेरि तपाईँसँग त केही पनि छैन होइन।
नै त्यो 87 लाख छ भने कहाँ छ त?
अब यो
मलाई देखाइदिनु पर्यो नि। यी तपाईँले 87 लाख रुपियाँ यहाँ राख्नु भएको छ भनेर देखाइदिनु पर्यो। म एकदम शुभचिन्तक भएर म ठगै रहेछु, बदमासै रहेछु भन्छु।
अदालतले के भन्यो तपाईँलाई?
अदालतले सफाई छैन, केही पनि प्रमाण छैन, जानुहोस्
प्रमाण भेटिएन। त्यो तपाईँको एउटा कागज पनि छ होइन, यो फेरि दर्शकहरूलाई लाग्ला कि यो के को आधारमा भनिरहेछन् भनेर।
छ।
अहिले चाहिँ उहाँसँग यो कागज छ होइन, यो कारागार कार्यालयको कागज हो। 2081 साल जेठ 9 गते उहाँ थुनामुक्त हुनुभएको हो अदालतबाट। आरोप चाहिँ के थियो भने ठगी भन्ने मात्रै लेखेको छ यहाँ होइन। त्यो ठगीको विषय चाहिँ त्यही पहाडबाट मान्छेहरूलाई बोलाएर उनीहरूबाट पैसा असुल गरियो भन्ने विषयको ठगीको मुद्दा तपाईँहरूमाथि लागेको थियो। एकजना अर्को पनि हुनुहुन्थ्यो होइन, उहिले कामी, उहाँ कहाँ हुनुहुन्छ?
उहाँ त उतै हुनु होला, डोल्पातिरै।
ए डोल्पातिर
उहाँले हालेको होइन, यो मुद्दा पुलिसले बनाएको हो।
पुलिसले बनाएको हो।
चन्द्रवीरले भने झैँ बाँकेमा निशुल्क जग्गा दिलाउने आश्वासन दिएर पहाडी तथा हिमाली जिल्लाबाट मानिसहरूलाई बाँकेमा बोलाएको र प्रति व्यक्ति 500 रुपियाँका दरले ती मानिसहरूबाट रकम उठाएर ठगी गरेको आरोपमा चन्द्रवीर 2080 साल वैशाख 15 गते पक्राउ परेका थिए। उक्त मुद्दामा बाँके जिल्ला अदालतले 2081 साल जेठ 9 गते चन्द्रवीरलाई सफाई दिइसकेको छ। अदालतले तोकेको 2 लाख रुपियाँ धरौटी समेत बुझाउन नसकेपछि उनले एक वर्ष कारागारमै बिताउनु पर्यो। यसबारेमा अदालतको आदेशमा के भनिएको छ, यसबारेमा तपाईँ भिडियो डिस्क्रिप्सनमा रहेको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ।
तपाईँको विषयमा त्यसो भए यस्तो भ्रम छ कि बाहिर तपाईँ त भूमाफिया भन्दा नि खतरनाक मान्छे हो, मान्छेलाई बोलाउने, जग्गा हडप दिने, अनि त्यस्तो खालको बाहिर इमेज छ नि त तपाईँको त।
होइन, त्यो बाहिरबाट भन्नेले के भन्छ, तर डाइरेक्ट साबुत हुनु पर्यो नि यो हो भनेर।
तपाईँको उद्देश्य पवित्र उद्देश्य हो, मान्छेलाई घर आफ्नो सम्पत्तिको अधिकार होस्, कम्तीमा खुट्टा टेक्ने ठाउँ होस्।
बस हो। मेरो भनाइ के हो भने, हाम्रो नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीको सिद्धान्त के हो भने, मान्छेले कमसेकम खुट्टा टेक्ने ठाउँ पाओस् र त्यसपछि मात्र बस्न सक्छ, त्यसपछि मात्र ऊ सुत्न सक्छ भन्ने नै हो।
यति कुरा गरिसकेपछि तपाईँको विषयमा हाम्रा दर्शकहरूले एउटा कुरा, एउटा पाटो चाहिँ थाहा पाउनुभयो होला। तपाईँको अरू पाटा पनि छन्, तपाईँको जीवन दर्शनको पाटो छ, तपाईँको आफ्नो जीवन यात्राको पाटो छ होइन, त्यो कुरा पनि थाहा पाउन जरुरी छ। यो मुद्दा छ नि अहिले जुन जमिनमा मान्छेको अधिकारको विषय, अहिले सरकारले भूमि सम्बन्धी आयोग पनि गठन गरेको छ, फेरि गठन गरेको छ, बाँकेकै एकजनालाई पनि जिम्मा दिएको छ, उहाँ अब काम गर्दै हुनुहुन्छ होला। यो मुद्दा अहिलेको जल्दो बल्दो विषय पनि हो होइन।
एकदमै
जसरी तपाईँहरूले ल्याएर यहाँ बस्छ, जसरी बसाउनु भए पनि उनीहरूको त कमसेकम छानबिन भएर जो वास्तविक सुकुम्बासी हुन् उनीहरूले आफ्नो लाल पूर्जा त पाउनु पर्यो नि होइन।
छैन, छैन, छैन,
उनीहरूको त्यो जमिन त बस्या छन्, तपाईँहरूले त मैले त्यही भएर तपाईँलाई आरोप किन लगाएको भने उनीहरूलाई भएको ठाउँबाट उठाएर ल्याइदिएर तपाईँले झन् समस्यामा पारिदिनु भयो कि भनेर त्यसरी भनेको हो क्या।
होइन, होइन, होइन। यसरी चाहिँ हामीले चाहिँ आउनुहोस् र हामी त्यसै दिइहाल्छौँ, हामीले चाहिँ गरिहाल्छौँ भने होइन। हामीले चाहिँ ल्याउनुहोस् र पैसा खान्छौँ भने होइन। ल कसैले भनिदियोस्, तपाईँ बाँकेमा सर्च गर्नुहोस्, सर्च गरेर तपाईँले एक रुपियाँ पनि चन्द्रवीर कामीले यस्तो गरेर खाछ है भन्ने रिपोर्ट पाउनुहुन्छ भने त्यसको जिम्मेवारी म रहन्छु।
बिचौलियाको प्रवेश भयो कि तपाईँको बिचमा, तपाईँको सोझोपनको फाइदा उठाएर।
त्यही त, तपाईँले पो खानुभयो।
यस्तो कुरा चाहिँ मलाई चाहिँ थाहा हुन्न है, फेरि मेरो आफ्नो निर्देशनको त थाहा हुन्छ होइन। अब त्यो तपाईँ र म बिच पनि होइन, मैले तपाईँलाई एकदम सिधा कुरा गरिदिएँ अनि तपाईँले बङ्ग्याइदिनु भयो भने त सिद्धियो त।
अब यहाँनिर अर्को कुरा छ, तपाईँले त्यत्रो बस्ती बसाउनु भयो होइन, हजारौँ बिघा होला जहाँ मान्छे बसेका छन्, तर तपाईँले आफ्नो लागि एक ठाउँ कुनै घर बनाउने खालको जग्गा पनि राख्नु भएको रहन्छ कि त्यो लुकाउनु भएको छ राखेर पनि कतै?
यसो अब मैले तपाईँलाई भन्दा डाइरेक्टै भन्नुपर्छ, कसैले पनि सुनेपछि वास्तवमा हो भन्नुहोस्, वास्तवमा होइन भन्ने कुरा नआओस्। तपाईँ जुनसुकै ठाउँमा टपरियादेखि लिएर तपाईँ मैना पोखरदेखि लिएर कोलपुरदेखि लिएर त्यो यहाँ समेतलाई सोध्नुहोस्, चन्द्रवीर कामीलाई बस्नुहोस् त अहिले पनि भन्छन्।
ए
म त्यहाँ जनतालाई दास बनाउन चाहँदिनँ, म अलग्ग छु नि। अहिले मेरो घरको अगाडि कामको फुर्सद नभएको कारणले घाँसपात जागिरहेको छ। म त्यहाँ बस्दिनँ भने त तिनीहरूले लाजले पनि आएर कोट्याइदिन्छन्
त्यति पनि चाहनुहुन्न तपाईँ?
नै। त्यो उनीहरूलाई चाहिँ मैले दास बनाउन चाहँदिनँ, किनभने आफूले गरेको क्रियाकलापमा सकभर मान्छे त्यहाँ बस्नु हुँदैन।
मार्क्सवादी विचार भने यही हो।
म यो राज्यलाई नै पल्टाउनु परेछ भने पल्टाउला, तर म त्यो राष्ट्रपति र प्रधानमन्त्री हुन्न।
नीति चाहिन्छ।
तपाईँ भयङ्कर ठुलो कुरो भन्दै हुनुहुन्छ यहाँनिर होइन, यो बहुत महत्त्वपूर्ण कुरो छ। अहिलेको राजनीतिक दलहरूको, नेताहरूको, हाम्रा नेताहरू जसलाई हामी आदर्श मानिरहेछौँ, तिनीहरूको जीवनशैली र जीवन दर्शन तपाईँको भन्दा भिन्दै छ होइन?
भिन्दै छ, उनीहरू त
तपाईँको सोचसँग उनीहरूको मेलै खान्न।
खान्न खान्न खान्न
तपाईँ भन्दै हुनुहुन्छ मैले त्यत्रो बस्ती बसाएँ, चाहेको भए मलाई अहिले पनि त्यहाँ ठाउँ छ, म बस्न सक्छु, घर बनाउन सक्छु, बनाइदिन पनि सक्छन् मिलेर होइन, त्यही हो भन्नु खोजे।
ठाउँ छ, सक्छन्,
तर तपाईँ बस्न चाहनुहुन्न, किनभने उनीहरू तपाईँप्रति अनुग्रहित हुन्छन्, तपाईँलाई सहयोग गर्न खोज्छन्, त्यो सहयोग पनि लिन चाहनुहुन्न।
हजुर नै। अहिले पनि उनीहरूले भन्दैछन् जानुहोस्, हिजो जोसँग अन्तर्वार्ता लिनुभएको थियो उहाँसँग अहिले पनि गएर सोध्नुहोस्, उहाँले चाहिँ भन्नुहुन्छ। तर मैले होइन, त्यो काम म गर्दिनँ, तिमीहरूले दसौँ वर्ष जोतेका छौ, खाएका छौ, त्यो अहिले आएर मैले चाहिँ रोकिदिएँ भने उसको मन कति जल्ला, नेताले दिएको छ भन्ने हर्षित छ, त्यो हर्षितमा कति जल्ला, म भलै दुःखै काट्नुपर्छ भनेर यो त मेरो अब म आफ्नो पृष्ठभूमिमा आएँ है। अब यो त मेरो के थियो भने म बचपनमा जन्मिएको जस्तै ठाउँ, एक
यही ठाउँमा जन्मिनु भएको, अहिले बसेकै ठाउँ हो कि अरू ठाउँ हो त्यो बस्ती जन्मेको?
वर्षको नपुग्दै आएको
अलि पर हो।
अलि पर गाउँमा,
कति थियो जमिन तपाईँको बुवाको यहाँ?
यहाँ 25 कट्ठा थियो।
यही ठाउँ, यही गाउँमा लालपुरमै 25 कट्ठा जग्गा थियो तपाईँको बुवाको।
25 कट्ठा थियो
पुर्ख्यौली कहाँ हो तपाईँको?
जाजरकोट
जाजरकोटबाट। यहाँ कति बुवाको पालामा आउनुभयो कि बाजेको पालामा आउनुभयो?
बुवाको पालामा।
बुवाको पालामा। बुवा के हुनुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो?
बुवा त्यति बेला म अलिकति याद हुने बेला उहाँ चौकीदार साहब गाउँको भइसक्नु भएको थियो।
यहीँ गाउँको चौकीदार हुनुहुन्थ्यो, सरकारी तलब, सरकारी कोटाबाट?
नै सरकारी तलब नै, गाउँको चाहिँ त्याइसाइ उठाउँछन् नि, गाउँकै बारेमा हेर्ने।
ए ओके ओके, गाउँको चौकीदार, ओके। त्यति बेला 25 कट्ठा जग्गा थियो भने त त्यो त अहिलेको तपाईँसम्म आइपुग्दाखेरि त बहुत महँगो भइसक्थ्यो होइन? त्यसको भ्यालुएसन त्यही अनुसारको हुन्थ्यो। त्यो कहाँ गयो त्यो जग्गा? अहिले त तपाईँसँग त्यो छ कि छैन?
अब यो क्वेसन सोधिहाल्नु भयो।
तपाईँ त पुँजीपति नै हुनुहुँदो रहेछ नि त।
तपाईँले 1.5 लाख रुपियाँ ऋण थियो त्यति बेला, त्यति बेलाको
कति सालको कुरा? कति सालको कुरा?
50को कुरा
2050 सालमा 1.5 लाख जति ऋण थियो।
ऋण थियो। यो जग्गाको किम्मत 2000 रुपियाँ कट्ठा थियो।
ए
ल अब चाहिँ आफै जोडिहाल्नुहोस्, 25 कट्ठाले त्यो 1.5 लाख रुपियाँ तिरिन्छ कि नै?
बुवाले के का लागि ऋण लिनुभएको रहेछ त्यत्रो?
अब के को लागि लिनुभयो? म आफू त इन्डियाबाट 12 वर्षमा त आएको मान्छे, मलाई त त्यो कानुनै थाहा थिएन। अब अर्काले आउँछ 20,000को कागज भन्छ, अर्काले आउँछ 30,000को कागज भन्छ।
अब पख्नु है, अब पख्नु है, पख्नु पख्नु पख्नु। अब यहाँनिरबाट सुरु
अब म त्यो कसका कागज हेर्ने?
पख्नु है, अब तपाईँको जीवनको सुरु बिन्दुमा जाऊँ। तपाईँ भन्नु 12 वर्षमा म भारत गएको थिएँ भन्नुभएको छ होइन? तपाईँको ब्याकग्राउन्ड, त्यो पारिवारिक ब्याकग्राउन्ड, बाल्यकालको विषय जोड्दै त्यो भारत किन जानु परेको थियो बताउनुहोस् त।
कस्तो थियो?
भारत किन जानु परेको थियो भने एउटा आमा हुनुहुन्थ्यो, एउटा बुवा हुनुहुन्थ्यो, एउटा म थिएँ, हामी 3 जनाको परिवार थियो। त्यसपछि म 4 भाइ 4 बहिनी मध्येको कान्छो 8 काट्टे।
ए
म जन्मिसकेपछि सबै मरेर गए,
ए
मरेर गएछन्। म जन्मिसकेपछि
के भएर?
तपाईँ सबैभन्दा कान्छो हो?
म चाहिँ 8 भाइ बहिनीको कान्छो,
कान्छो हो,
9।
9 नै आठौँमा म परेँ।
आठौँमा पर्नुभयो।
अनि त्यसपछि म कान्छो छोरो, म जन्मिने बित्तिकै अरू म 3-4 सालको हुँदाहुँदै अरू बितिहाल्नु भएछ। अब बितिहालिसकेपछि अब के गर्ने त भनेपछि अब बुवालाई अब आमाले जे भए पनि एउटा छोरो बाँचेकै छ भन्नुभएछ। अनि जे होस् उहाँले मलाई कुनै पनि कुरा गर्न दिनु हुँदैन थियो, बस खा, अरू चाहिँ तैँले केही गर्नु पर्दैन भन्नुहुन्थ्यो।
ए
अनि त्यसपछि म ठिक 10-11 वर्षको पुग्ने पुग्ने झन्डै थियो, आमा बितिहाल्नुभयो। त्यसपछि मैले भने बालाई के सोच आएको थियो, मलाई बहिनी चाहिन्छ, मलाई एक्लो छोरो त तपाईँले बनाइदिनु भयो, तर मलाई बहिनी चाहिन्छ, तपाईँले अर्को विवाह गर्नै पर्छ। बाले भन्नुहुन्थ्यो तैँले यो सबै गृहस्थी हराउँदैछस्, मैले अर्को विवाह गरिदिनु भनेको तेरो टाउकामा चिर्को पर्नु हो भन्नुहुन्थ्यो के। अनि म के भन्थेँ भने परे पनि परोस्, तर मलाई बहिनी चाहियो भनेपछि उहाँले अर्को आमा विवाह गर्नुभयो।
बिहे गर्नुभयो।
एउटा छोरो, दुईटी छोरी, आफू समेत 4 ल्याएर आउनुभयो,
दुईटी छोरी आमासँगै आउनुभयो।
आमासँगै आउनुभयो। त्यसपछि उहाँको सिस्टम के रहेछ भने डुरुवाबाट चाहिँ सालापात लिने, नेपालगञ्ज बिक्री गर्ने, नेपालगञ्ज बिक्री गरेपछि मासु पनि आइगयो, रसी पनि आइगयो, सबै आइगयो आमाको त्यो रहेछ।
आमाको।
अब यहाँ आएर पुरा रासको रास देख्दा त उहाँलाई त अचम्मै लाग्यो।
रासको रास।
उहाँ सामान्य परिवारको हुनुभयो, आर्थिक अवस्थाले यहाँ आइसकेपछि अलि राम्रो थियो।
जस्तै अब यहाँ त राम्रो थियो नि, मैले पनि थाहा पाउँछु कि म 15-16 कुइन्टल तोरी बेच्थेँ, 10-12 कुइन्टल चना बेच्थेँ, 5-7 कुइन्टल अरडी बिक्री गर्थेँ होइन।
ए
म सानै भए पनि त्यति खिर्रो थिएँ कि म त्यति 7 वर्षमा छुवाछुत भेदभावको लागि म डल्लाले हानिन म भन्किदिन्थेँ।
ओहो, यो छुवाछुतको कुरा पनि महत्त्वपूर्ण छ। यहाँ तपाईँको टोलमा दलितको बस्ती कस्तो थियो, तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो, सामाजिक हिसाबले कस्तो अवस्थामा हुनुहुन्थ्यो,
सामाजिक हिसाबले त्यति बेला भयङ्कर छुवाछुत थियो।
कस्तो के केमा छुवाछुत महसुस गर्नु पर्थ्यो?
महसुस चाहिँ सबैमा गर्नु पर्थ्यो। एकातिर जिम्मेदारको शासन होइन, जिम्मेदारको चाहिँ खेती गर्न दिन आफ्नो खेती छोडेर भए पनि जानु पर्थ्यो, गएन भने कारबाही हुन्थ्यो। अब के कारबाही पो गरिदिने हो त्यसले भन्ने डर हुन्थ्यो।
त्यो त भेदभाव भयो, जातीय हिसाबले तपाईँले के असर पर्छ?
अनि अब त्यो जातीय हिसाबले हामीलाई बाहिर खुवाउँथे, बाहिर ल्याएर अलग्गै टुर्लुक्क राखिदिन्थे।
ए
त्यसपछि मलाई एक दिन चित्त बुझेन, एक दिन धोजवीर भन्ने यहाँको हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभयो, हेर भाइ, उहाँ अलि चाहिँ 20-25 वर्षको हुनुहुन्थ्यो, उहाँले भन्नुभयो यो अति अत्याचार भयो, त अलि दगुर्छस् हेर, त अलि दगुर्नमा टाँठो छस्, बोल्नमा पनि टाँठो छस्, यसो गरेस् म त्योसँग लड्छु, तैँले डल्लाले हान्नु बेसै गरी, म त्यसलाई समातिन अठ्याउँछु अनि पछाडिबाट हान्नु डल्लाले विपत्तै गरेर भन्नुभएको थियो। अनि त्यसपछि एक दिन चिया खाने क्रममा ठ्याक्क चिया पनि खायौँ, उसले चियाको किल्टी लिएर टक्क हामीलाई गिलासमा सर पानी हाल्न लागे।
हाल्न लाग्यो।
पानी हाल्दाखेरि हामीले त्यो चियाको गिलास ट्याप्प टिपेर सुइँ फालिदियौँ बारीतिर।
ए
अब बारीतिर फालेपछि मेरो चियाको गिलास किन फालिस् भनेपछि ठिकै छ, तपाईँले हामी धुन्छौँ भने 50 पैसा गिलास चिया छ,
पसलमा पनि त्यो व्यवहार गरे?
25 पैसा हामी दिन्छौँ, 25 पैसा त घट्छ भनेपछि नै कहाँ हुन्छ भन्ने कुरा आयो। कहाँ हुन्छ भनेपछि उहाँ चाहिँ गुवामै लडिहाल्नुभयो दोकानदारसँग।
ए
ए उहाँदेखि त पछाडिबाट हामी त त्यो ऊ अब यहाँ त ढुङ्गा त मिल्दैन, उही डल्लै हो जोत्या बा डल्लाले भन्काउने मध्येका हौँ क्या हामी।
अनि
तपाईँलाई यो जातीय विभेदले पनि क्रान्तिकारी बनायो?
हजुर, मलाई यो जातीय विभेदता अझ हाम्रै पार्टीमा पनि अछुत भन्ने थियो, अरूले दलित भन्छन्, कहाँ ढुङ्गानो दलिए थियो कि कुनै पहाडमा दलिए थियो कि रुखमा दलिए थियो कि त्यो मैले थाहा पाइनँ। तर सिप चल्छ, श्रम चल्छ, खुन चल्छ, पानी किन चल्दैन भन्ने हो। हामी अछुत नै हो, हाम्रो पार्टीमा अछुत नै थियो। मैले केन्द्रीय कमिटीबाट सफा गराइदिएको
अछुत लेखेकोलाई दलित बनाइदिनु भयो,
नै, अछुतबाट पनि मेटिदिएँ बिल्कुल।
असित नै शब्दै हटाइदिनु भयो।
त्यो हाम्रो 15वटा जनवर्गीय सङ्गठन थिए, तर मैले 14वटा बनाइदिएँ। त्यसलाई मैले केन्द्रीय कमिटीबाटै सुट गरिदिएको।
अब त्यहाँ आउँला, अहिले तपाईँको पार्टीको भित्रको कुरा आउँला होइन, त्यो धेरै पाटा छन्। अब यो जुन तपाईँले बाल्यकालमै त्यो विद्रोह गर्नुभयो छुवाछुतको विरुद्धमा, आमा बितिसक्नु भएको थियो, सौतेली आमा हुनुहुन्थ्यो होइन, अनि तपाईँ 12 वर्षको उमेरमा भारत जानुपर्ने अवस्था किन आयो?
हजुर, अवस्था किन आयो भने आमाको चरित्र चाहिँ ठिक देखिएन, दारू पिने देखियो। अब त्यसपछि अब आमालाई भन्नु त बालाई पिर हुन्छ, बालाई भन्नु त आमालाई पिर हुन्छ। त्योभन्दा कसैलाई पिर नपार्ने, आफू नै उठेर हिँड्ने।
कोसँग जानुभयो?
एकजना यहीँको मेट हुनुहुन्थ्यो, त्यति बेला म गरुवालतिर गएको थिएँ।
ए उता नेतृत्व गर्नेलाई मेट भन्छन् होइन?
हजुर हजुर, मेट हुनुहुन्थ्यो। उहाँले चाहिँ अब म उहाँलाई भेटाएको मैले कहाँ हो भने रुबैडिया। फेरि उहाँले चाहिँ यहाँ लिनु हुँदैन थियो मलाई, किनभने यसको सबै कुरा ठिकठाक छ भनेर लिनु हुँदैन थियो।
ए बाउरी साउला नि।
मैले चाहिँ सिधै रुबैडिया गएर भेटेर अनि बल्ल त्यहीँबाटै रुबैडिया गइसकेपछि मात्रै हेर मलाई गाली त तैँले दिन थालिस्, तर पनि हिँड भनेर उहाँले लग्नुभयो।
ए भनेर लग्नुभयो। कहाँ जानुभयो त्यसपछि इन्डियाको?
म सिधै हाम्रो चाहिँ अल्मोडा
अल्मोडा जानुभयो। त्यहाँ के काम गर्नु पर्थ्यो?
रोडको काम, हातमा बेल्चा सप्पल समात्नु पर्थ्यो। त्यति बेला म जाने बेला हाई रेट 14 रुपियाँ थियो। हाई रेट 14 रुपियाँ नै, डेली 14।
मासिक 14? ए, रुपैडियाबाट त्यहाँसम्म जाँदाखेरि त्यति बेला कुन साधन प्रयोग गर्नुभयो, के थियो,
हामी चाहिँ यहाँबाट गोडा तक जाउन्ची चाहिँ गाडीमा गयौँ,
कस्तो गाडी?
बसमा। त्यसपछि उता चाहिँ ट्रेनमा।
ट्रेनमा। अनि यहाँबाट नेपालगञ्ज
यहाँबाट नेपालगञ्ज त पैदल हो, पैदलै हो हिँड्ने।
पैदलै हिँड्नुभयो। त्यो रुट कहाँ थियो? नेपालगञ्ज जाने बाटो कहाँ थियो यहाँबाट, बैजनाथबाट?
यो खजुरा हुँदै यही जुन थियो नि, अब पैदल बाटो हो, ठ्याक्क चाहिँ खजुरा गयो, खजुराबाट सर्टकट उता गयो।
ए खजुराबाट रुपैडिया
यता त यो त पछि चाहिँ 48 सालतिर यो पूर्व पश्चिम राजमार्ग रोड बनेको हो, नत्र कहाँ थियो र? हामी त यति यति खड्डामा जङ्गलको पुरा बाटो, यहाँ त पुरा जङ्गलै जङ्गल थियो। तपाईँ अहिले पनि
जानुभयो। के अरे कुन ठाउँ भन्नुभयो त्यो? अल्मोडा।
अल्मोडा
अल्मोडामा गएर तपाईँले बेल्चा हान्ने काम होइन, शारीरिक परिश्रम नै गर्नुभयो,
भयो। रानीखेत, जैसीमोठ, बद्रीनाथ, केदारनाथ, यिनी म सबै कुरा थाहा पाउँछु।
घुम्नुभयो त्यहाँ। ए, भारी पनि बोक्नुभयो?
बोकियो। त्यो पनि मैले 6 रुपियाँ दिहारीमा, मेरो 6 रुपियाँ थियो।
ए, के बोक्नु पर्थ्यो भारीमा?
हाई रेट गर्ने चाहिँ
ढुङ्गाहरू।
ढुङ्गाहरू बोक्नु पर्थ्यो, बोकियो।
सडक बनाउनलाई कि के?
तर म फेरि अलिकति बाठो थिएँ, म अलिक गीत गाउँथेँ कि, अनि चट्ट चाहिँ गीत गाएर नाचिदिन्थेँ। एक दिन मुन्सीलाई चाहिँ यसो ऊ लागेछ कि यो केटो त बाठो रहेछ, यसले गीत गाउँदो रहेछ, नाच्दो रहेछ, नेपाली नाच हेर्नुपर्ने भन्ने उसलाई मैले खुसी बनाएर 3 महिनाबाट त मेरो पनि 14 रुपियाँ भइगयो हाई रेट।
ए,
अनि मलाई देखेर अरू लेबरहरू हैरान हुने के, यसले पनि 14 खाने भयो, हामी पनि 14 रुपियाँ खाने, यत्रो सप्पल हानेर यसले पनि 14 रुपियाँ खाने।
फुच्चे छ, यो फुच्चे पनि यही खाने। पहिलोपटक बस चढ्दाखेरिको अनुभव सुनाउनुहोस् त। त्यो यहाँ त गाउँको बस देख्ने कुरै भएन नि होइन?
अब बसका कुरै नगर्नुहोस्, मैले रुबैडिया र त्यो रुबैडियाको जुन भन्सार छ नि, त्यहाँ गएको बेला मेटले भने अब विदेश लाग्यो भारत भनेको बेला मेरो मुटु चिस्यौँ गरेर म त अबदेखि म हरिहालेँ, अब म फर्केर आउँदिनँ भन्थेँ।
12 वर्षको बच्चाको दिमागमा त्यो पर्यो।
बस मलाई त त्यस्तो आयो कि अब म आउँदिनँ, अब विदेश रहेछ, अब विदेश भनेपछि त म के आउन पाउँथेँ र जस्तो पनि लाग्थ्यो।
बसमा चढ्दाखेरि कस्तो महसुस भयो?
राम्रो भयो। अब
देख्नु भएको थियो बस त्यसभन्दा पहिला?
त्योभन्दा पहिला बस त देखिएको थियो, चढिएको थिएन, अब झन् चढ्न पायो त झन् खुसी भयो क्यारे, अहो बसै चढ्न पाइयो भनेर।
इन्डियाको कुरा सर्ट गरौँ कि।
ओके। अब इन्डियामा तपाईँ कति वर्ष बसेर फर्किनु भयो?
म 12 वर्षको थिएँ।
12 वर्ष बसेर 24 वर्षको उमेरमा तपाईँ फर्किनुभयो, जहाँ अघि सुरुमा जोड्नु भएको थियो त्यहाँ भेटिनु भएको थियो।
हजुर
जति बेला यहाँ नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलालले एउटा अभियान सुरु गरिसकेको थियो जग्गामा सुकुम्बासीहरूलाई बसाउने हो, त्यहाँ तपाईँ जोडिनु भयो। त्यसपछि पार्टीको यात्रामा तपाईँ अगाडि
हजुर
24 वर्षकै उमेरमा
बढ्नुभयो।
हजुर हजुर।
अनि तपाईँले त्यो
म 29 वर्षको उमेरमा त मैले टिकटै पाइसकेको थिएँ 2056 सालमा सांसदको,
के को टिकट?
सांसदको
क्षेत्र नम्बर 1 फेरि माओवादीको अखाडा।
त्यो तपाईँले एकचोटि भारतीय कम्युनिस्ट पार्टीको विषयमा सुनेको थियो भन्नुभयो, कसरी सुन्नुभएको थियो त्यो?
म कलकत्ताको श्याम बजारमै थिएँ।
कलकत्ता कसरी पुग्नुभयो त फेरि त्यहाँ?
मैले त 12 वर्ष समेत त म त भारतका 5वटा कुना थाहा पाउँछु, कुन कुन टापु कहाँनिर कस्तो छ भन्ने कुरा थाहा पाउँछु। मलाई यो कलकत्ता पुगिसकेपछि उहाँ बङ्गालको ज्योति बसु, एसियाको पहिलो कम्युनिस्ट नेतासँग हामी सँगै चिया पिन्थ्यौँ।
कलकत्ता पनि पुग्नुभयो?
म पनि 105 गाडीको इन्चार्ज थिएँ त्यति बेला,
के को
105 गाडीको इन्चार्ज थिएँ।
गाडी त्यो भने के हो?
टिप्पर के टिप्पर यो हिँड्छन् नि, कोइला चाहिँ लोड गरेर अन्त पठाउने इन्चार्ज थिएँ।
ए, तपाईँ त्यसको इन्चार्ज हुनुहुन्थ्यो।
त्यसपछि हामी एउटै उसमा चिया खान्थ्यौँ।
त्यो नाम भन्नु त नेताको? ज्योति बसु।
ज्योति बसु, बङ्गालको ज्योति बसु भन्ने हो भने एसियाको पहिलो कम्युनिस्ट हो, त्यसलाई कसैले पनि उ गर्नु
उहाँसँग तपाईँको भेट भएको?
प्रत्यक्ष हामी एउटै उसमा चिया खान्थ्यौँ।
अहिले म मरेको पनि उहाँको धेरै कहाँ भएको छ र, 12-15 वर्ष त भएको छैन।
भनेपछि उहाँले तपाईँले कम्युनिस्टको विषयमा भनिसक्नुभयो त्यही बेला कि कुरा हुन्थेन?
त्यो चाहिँ जमघट हुन्थ्यो अनि चिया खान बसेको बेला उहाँको साथीहरू आएको बेला उहाँहरूले कुरा गर्नुहुन्थ्यो अनि मैले त्यो कुरालाई क्याच गर्थेँ।
ए, के भनिरहेछन् त यिनीहरू होइन?
यिनीहरूले के भनिरहेका छन्, के गर्दैछन्, कस्तो योजना छ। ल बङ्गालको ज्योति बसु हुन्जेसम्म 15 वर्ष कोही माइकालाल त्यहाँ चाहिँ मार्क्सवादी भनेर कुकुर उठे पनि जित्थ्यो। अहिले सफा भइसक्यो, क्लियर भयो। किनभने लिडरिङ गर्ने व्यक्तिबाट भर पर्छ। कुनै पार्टी पौवा जुनसुकै होस्, लिडरिङ गर्ने व्यक्ति ठिक छ कि छैन। बङ्गालको ज्योति बसु हुन्जेसम्म भारत सरकारले आ प्रधानमन्त्री खा भन्दा पनि मैले प्रधानमन्त्री खान्न भन्नुभयो। मुख्यमन्त्री हुनुभयो तर मैले प्रधानमन्त्री खान्न भन्नुभयो।
ओके, त्यहाँबाट तपाईँसँग कम्युनिस्ट विचारधाराको चेत आइसकेको थियो, यो के रहेछ, किन गर्दो रहेछन् यो राजनीति होइन?
एकदमै एकदम हजुर।
के भन्थे तिनीहरू, केही सम्झना लायक तपाईँले भनेको त्यो राजनीति के का लागि हुन्छ, उनीहरूको धारणा के थियो?
सर्वहारा वर्गको लागि देखिए, सर्वहारा वर्ग के लिए सब कुछ करना चाहिए शब्द थियो। त्यो सर्वहारा वर्गको हितमा हुनुपर्छ भन्ने शब्द थियो। मैले त्यसलाई कण्ठ गरिरहन्थेँ।
ए बस, त्यहाँबाट तपाईँको दिमागमा कम्युनिस्टको विचारधारा पसिसकेको थियो। अनि यहाँ नेपालमा आइसकेपछि त्यस्तै मान्छेसँग भेट भइहाल्यो। फेरि
ट्याक्क चाहिँ फेरि नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीकै गुरुसँग भेट भयो।
कति कमाउनु भयो इन्डिया बसेर, ल्याउँदाखेरि कति फर्केर ल्याएर आउनुभएको थियो?
ए 12 वर्षको कमाइ धेरै थिएन, यताउता गरेर चानचुन करिबन त्यति बेलाको अवस्था 30,000 रुपियाँ मात्र थियो। त्यो 30,000 आउँदा आउँदै बाटैमा मलाई ऊ चाहिँ उसबाट चाहिँ खुन बग्ने भएको कारणले म लखनऊमै त्यहाँ चाहिँ 6 महिना बसेँ।
केबाट? दिशाबाट?
हजुर, अब त्यो खुन लगातार बगिरहने भयो।
कि त्यस्तो के काम गर्नुहुन्थ्यो र त्यो रोग लाग्ने?
अब भयो होला केही न केही त अब स्वास्थ्यले त मानेन। त्यसपछि चाहिँ त्यहीँ चाहिँ सकेर त्यहीँ निको भएर म आउने बेला त यहाँ लट्ठो टेकेर आएको हुँ।
घरमा आउँदाखेरि फेरि केही छैन हातमा।
घरमा आउँदाखेरि त न हाले अब घर छ न चाहिँ ऊ छ न सबैले चाहिँ आउँछ, ए मलाई आएछ भन्ने साँझपल्ट सुनेछन्, बिहानपल्ट त साउ त यस्तै ओहिरा लागेका
त्यो बिचमा के भएछ घरमा?
भयो होला। अब नै मलाई खोज्नको लागि होइन, मेरो खोज्नको लागि त मैले 1 रुपियाँ पनि मैले खर्च गराइदिएको छैन।
मलाई खर्च गर्नुभयो? तपाईँ त्यो 12 वर्षमा बेपत्ता हुनुहुन्थ्यो कि सर घरसँग सम्पर्कमा हुनुहुन्थ्यो?
म विपत्तै टाइपको थिएँ। कुन चाहिँ साथीले आएर यहाँ भनिदिएछ बुवा चाहिँ जानुभएको थियो। बुवा फ्याट्ट जाने पालो, आज बुवा सायद नगइदिएको भए म यहाँ चाहिँ प्लेनमा आउँछु भने पनि सुहाउँथ्यो होला।
ए,
किनभने म 105 गाडीको इन्चार्ज पनि थिएँ। एमएस कम्पनी भन्ने हो भने भारतको अहिले चाहिँ तेस्रो कम्पनी हो, पहिला चाहिँ दोस्रो कम्पनी थियो।
त्यसमा तपाईँ हुँदाखेरि बुवा हुँदाखेरि किन बिग्रियो त त्यो? किन बिग्रियो त त्यो बुवा हुँदा?
उहाँले चाहिँ म एक्लो छोरालाई म यहाँ छोड्दै छोड्दिनँ भनेर जिद्दी गर्नुभयो नि त।
उहाँले र ल्याएर आउनुभयो हो? ए, 12 वर्षपछि उहाँ गएर सँगै ल्याएर आउनुभयो।
उहाँले चाहिँ
बुवा चाहिँ यहाँ आउँदाखेरि तपाईँ बुवा चाहिँ भेट्न पाउनुभयो।
भेट्न त पाइयो, भेट्न पाइयो।
अनि आमा, सौतेनी आमा
फेरि सौतेली आमा चाहिँ त्यत्तिकै बस्नुभएको रहेछ। दुईटी बहिनी अहिले छन्, दाङ छन्, उनीहरू चाहिँ दाङमै छन्।
कहाँ हुनुहुन्छ? ए
अब उनीहरूले बचपनदेखिको सानो ममता माया नपाएको कारणले अब फेरि सौतेला पनि अब त्यति बचपनमा ममता र माया नपाएको कारणले त्यति चाहिँ हुँदैन।
ए
त्यही टिकाको दिन जान्छु म आफै स्वयं जान्छु।
ए
यहाँ एक दिन आएका थिए, के भइदियो भने च्याट्ट यहाँ त्यो आएर मैले ढोका खोल्ने पालो, काठमाडौँबाट गाडीमा बसिहाल्नुहोस् है, यहाँ चाहिँ मिटिङ सुरु छ भन्ने पालो भयो के।
तपाईँ फर्किनुभयो, उहाँसँग भेट हुन पाइएन
बस उहाँदेखि उनीहरूले चाहिँ ओहो जेठान हामी त एक्लै बस्दिनौँ बस हो।
भनेर उहाँ पनि गइदिनु।
त्यसलेदेखि उनीहरूको भनाइ के छ भने भाउजू हुन्छ भने हामी राति 12 बजे पनि पुग्छौँ, नतरी तपाईँको भरोसा छैन, अब तपाईँ त छोडिदिनुहुन्छ कहाँ जाने।
अब भाउजूको कुरा आयो फेरि, भाउजू तपाईँले
नै उहाँ मेरो चाहिँ बहिनीले त्यो रिक्वेस्ट हो के।
ए नै अब भाउजूको कुरा आयो तपाईँको अब बिहे किन गर्नु भएन? कि गर्नुभयो?
नै नै नै, तपाईँले जहाँसुकै सोध्नुहोस् न, यो चन्द्रवीरले विवाह गर्यो कि गरेन भनेर तपाईँ छिमेकदेखि लिएर तपाईँ गाउँदेखि लिएर तपाईँ ठाउँसम्म खोज्नुहोस्, त्यो पाउनुभयो भने त्यति बेला भन्नु।
किन गर्नु भएन त बिहे?
ए हो, कुरो फेरि त्यही जगमा आयो के। मैले त्यस्तो गरिबहरूलाई समेटेर काखमा राखेर आन्दोलन गराएको कारणले मैले सबैको सम्मान चाहेको।
बिहे गर्दा के फरक पर्थ्यो र तपाईँलाई तपाईँको जिन्दगीमा?
मैले त्यही परिणाम त अहिले आफूलाई चाहिँ अपमान भोग्नु पर्यो त, समस्या त त्यहाँ हो नि, परिगयो नि,
ए त्यो त्यही कारणले अपमान भोगिराख्नु परेको छ? के केमा परेको छ?
परिहाल्छ नि। अब मैले सबैलाई सम्मान एउटै दृष्टिले हेर्छु, मेरो दुईटा दृष्टि हुँदैन। मेरो हेर्ने मैले 10 वर्षको बच्चा वा 90 वर्षकी होस्, त्यो मलाई हेर्ने दृष्टिकोण एउटै हुन्छ, त्यो कुरा बुझ्दैन।
समान हुन्छ, तर समाजले त्यो बुझ्दैन,
फेरि मलाई त अहिले के पनि भन्न थालेका छन् भने, हेर त्यो जग्गा जोत्नुपर्छ भनेर राखेन, यसले अल्छी रहेछ, अनि चाहिँ उ गर्नुपर्छ भनेर चाहिँ केही गरेन,
अल्छी रहेछ, सम्पत्ति सब खाइदियो।
खाइदियो भन्ने माथि छन्। जो कि 2000 रुपियाँ कट्ठाको झगडा परेर मैले अदालतमा 38,000 रुपियाँ कागज थियो, 46,000 रुपियाँ त्यसको ब्याजसहित मैले जम्मा गरिदिएको छु। चन्द्रवीरले खाएको होला 1-2 हजार कसैको चाहिँ खाइदिएको होला, तर चन्द्रवीरको बाबुले चाहिँ खाछ भन्ने छैन।
ए नै बन्द
इमर्जेन्सी छ भने एकछिन कल
बस नै अब मैले
भएको बन्दै गरिदिनुहोस्, त्यो डिस्टर्ब भनेको बाउको ऋण चाहिँ तपाईँले बाउलाई त्यो स्वर्गमा जहाँ भए पनि होइन, उहाँको आत्माले चाहिँ त्यो महसुस नगरोस् भनेर सबै ऋण तिर्दिनु भयो।
बन्द गरिदिएँ। एकदम बस मैले सब चाहिँ फाइनल गरेर सिद्ध्याइदिएको।
ए
त्यो 1-1.5 लाख कति थियो।
हजुर, त्यो 1-1.5 लाख त्यही उहाँको
बाउको ऋणी अहिले कोही पनि छैनन् अहिले तपाईँले।
छैन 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 छैन
के अब त्यसपछि तपाईँले जुन त्यो बिहे नगर्ने कहिलेकाहीँ हुन्छ नि त जीवनमा कुनै मोडमा कसैसँग भेट हुन्छ, बिहे गरौँ कि क्या हो भन्ने समय पनि आउँछ होला, त्यो आयो कि आएन?
नै आएन। मैले त्यसको महसुसै गरिनँ, मैले महसुस नै गरिनँ नै।
कसैसँग त्यस्तो भेट भएन?
मैले जीवन अब भेट त किन नहुनु होइन, भेट त अहिले तपाईँहरूसँग पनि त भएको छ नि।
नै, तर त्यसरी
मैले हेर्ने दृष्टिकोण के हो भन्ने हो कि तपाईँहरूलाई, मैले हेर्ने दृष्टिकोण के हो त?
नै यो जीवनको महत्त्वपूर्ण पाटोको रूपमा हेरिन्छ नि विवाहलाई होइन। अहिले त संसारभरि नै यो विवाह त महत्त्वपूर्ण पाटोकै रूपमा छ। तपाईँले चाहिँ त्यो विवाहलाई किन जीवनको कुनै न कुनै मोडमा कसैसँग भेट हुन्छ, प्रेम बस्छ या त्यो खालको आसक्ति हुन्छ होइन, तपाईँकोमा त्यो भयो कि भएन, त्यसलाई कसरी तपाईँले अभोइड गर्नुभयो या भयो भने
यहाँ अब कुरा अलिकति गहिरेर आए है।
लगाएर भन्नुहोस् न।
अब मसँग त्यति बेला, अब अहिले त +2 भन्छ होइन, त्यति बेला आइए बिए भन्ने थियो होइन, त्यस्ता पनि आए। चन्द्रवीरले एक लफ्ज हामीमाथि केही राखिदिएको भए हामी आफै चाहिँ सकिन्थ्यौँ भन्ने पनि आए।
ए
तर मैले त्यसलाई चाहिँ कहिले पनि हेरिनँ। मैले तिनलाई बस बहिनीको सम्मान, आमाको सम्मान, बुवाको सम्मान, दाईको सम्मान, भाइको सम्मानको दृष्टिकोणले गर्दा म अगाडि
त्यतातिर ध्यानै दिनु भएन तपाईँको। अहिले तपाईँको सिचुएसन हेर्दाखेरि तपाईँ एक्लै हुनुहुन्छ होइन, तपाईँका छन् तपाईँलाई मान्नेहरू छन्, मैले हिजो भेटेँ त्यहाँ गाउँमा पनि होइन, तपाईँलाई धेरै रेस्पेक्ट गर्नेहरू पनि रहेछन्।
एक्लै
तपाईँको नाममा गाउँको एउटा चोकको नामै तपाईँको नाममा राखेको छ, तपाईँ जिउँदा हुँदा हुँदै, किनभने यो चोक नामाकरण गर्ने कुरा मान्छे मरिसकेपछि अलिकता बढी हुन्छ होइन।
होइन। जिउँदो चोक या त राजा वीरेन्द्रको थियो, राजा वीरेन्द्र हुँदा पनि चोक थियो,
नेपालगञ्जमा वीरेन्द्र चोक, धम्पति चोक थियो,
मलाई याद छ। या त अहिले एज होल नेपाल चन्द्रवीर कामीको छ।
हुनसक्छ तपाईँले दाबी गरे हुनसक्छ होइन, यो
बस मैले फेरि उनीहरूलाई बनाऊ भनेको होइन, मलाई थाहा थिएन।
हो त्यही।
त्यो उद्घाटन गर्न आँटिन त मलाई यसै चारपाईबाट उनीहरूले छोपेर लिएका हुन्। यसले विश्वास मान्दैन, सत्य कुरा भनौँ भने यसले विश्वास गर्दैन, त्योभन्दा यसलाई छोप्नुपर्छ भनेर एउटा मोटरसाइकल अगाडि चलाउने, मलाई बिचमा बसालिकन समात्ने, काहीँ पनि ओर्लिन नदिने भनेर त्यसरी छोपेर लिनुभएको हो।
ए ए
म गएको बेला त उहाँ वडा अध्यक्ष त्यहीँ, अरू त्यहीँ, त्यहाँ त गाजा बाजासम्म बजाउने तयारी रहेछ। उताबाट कोरोनाको त्यत्रो अप्ठ्यारो समय, त्यहाँदेखि चाहिँ उताबाट सशस्त्रको पनि लतको लागेर आछ, त्यहाँ के पो हुँदैछ भनेर।
2076 सालको कुरा हो त्यो।
हजुर, अनि चाहिँ त्यो भएको कारणले
ए 2076 कि 77?
77 76 यस्तै म हो, कोरोनाको एकदम चापचापी थियो।
ए
राज्यले चाहिँ 25 जनादेखि 26 जना नबनाउनु होला भनेको थियो, त्यहाँ त 400 500 600 1000 जति लतको लागेका रहेछन्। पछि म गएर ल उद्घाटन, अब वडा अध्यक्षले भन्यो ए नेता उद्घाटन गर्ने न के हो उद्घाटन गर्ने, तर म गर्ने हो कि भन्यो उसले। फेरि हामी अनि ल ल म त दङ परेँ, के को उद्घाटन गर्ने हो, यसो हेरेँ।
ए आफूलाई पनि चाहियो।
पछि सर्लक्क त्यो डोरो ल अब चाहिँ उद्घाटन गर्दैनौँ हुन हार्दिक अनुरोध छ भने बेला सर्लक्क तान्चोर त आफ्नो नाम छ, म त आफै दङ्ग परिआउँछु, ओहो यो के भयो नै मलाई भएन।
यो त नहोला, तपाईँलाई त केही न केही सुइको हुन्छ नि त्यत्रो चोक बनाउँदा त।
सुइको उनीहरूले सुइको त दिन्थे, म विश्वास गर्दैन थिएँ के, उल्टो म उनीहरूलाई गाली गर्थेँ के,
ए नगर भनेर
नै नगर होइन, तिमी मलाई खिजाउँदैछौ, ठट्टा गर्दैछौ, त्यो ठट्टाको बट्टा नलगाऊ भनेर म उनीहरूलाई गाली गर्थेँ। तर उनीहरूले त्यो त हकिकतै गरेका रहेछन्। म त त्यो दिन त्यो तान्ने बेला बेहोस थिएँ, होसमा त म छँदै थिइनँ।
है।
मैले नगरेका कल्पनाहरू भएपछि अनि त्यो मान्छे होसमा हुन्छ?
त्यो तपाईँले त्यसलाई एकदम ठुलो अनरको रूपमा, आफ्नो सम्मानको रूपमा लिनुभएको छ चोकलाई।
अहिले त मजाले लिएको छु।
तपाईँले अघि भन्नुभएको थियो नि एक ठाउँमा, म प्रति अनुग्रहित नहुन्, उनीहरू दास नबनुन्, त्यसले पनि दास बनाउँछ कि फेरि मान्छेलाई?
बनाउँदैन, त्यसले त त्यहाँ धेरै गराउँदैन नि, किनभने ऊ त आफै बिहा हुन्छ, किन चाहियो
उसप्रति केही गर्नु परेन, प्रत्यक्ष भौतिक रूपमा केही गर्नु परेन।
भौतिक रूपमा चाहिँ केही गर्नु परेन क्या। नत्र म अहिले गएर अहिले पनि बस्न सक्छु, तपाईँहरूकै अगाडि तपाईँहरू पत्रकारलाई लिएर पनि म बस्न सक्छु, तर मलाई त्यो चाहिएको छैन। मेरो जीवन नै अर्काको जीवन हो, मैले आफ्नो जीवन खोज्नु हुँदैन।
अब ठ्याक्कै यही कुरा आउँदाखेरि तपाईँ भौतिक रूपमा तपाईँ अहिले जे अवस्था हुनुहुन्छ, प्र्याक्टिकली व्यवहारिक रूपमा तपाईँ एक्लो हुनुहुन्छ होइन, एक्लो यो घरमा तपाईँ एक्लै बसिराख्नु भएको छ, तपाईँको चुलो पनि बल्दैन,
हजुर, बल्छ बल्छ, म बाल्छु बाल्छु नि, अब जति बेला समय र परिस्थिति आउँछ बाल्छु,
कहिले बाल्नुहुन्छ? अनि एकजना साथी भइदिएको भए त अहिले तपाईँलाई सजिलो हुन्थ्यो, त्यो महसुस हुन्छ कि हुन्न अहिले यो क्षणमा आएर? के हुन्छ?
त्यो हुन्छ। मलाई पोहोर साल कोरोना लागुन्जेसम्म पनि मलाई महसुस हुँदैन थियो, म चुलामा सजिलै गएर 10 मिनटभित्र पकाइहाल्थेँ। अहिले मलाई अलिकति त्यतातिर हेर्ने हो भने आफैलाई कस्तो कस्तो लाग्छ, खट्टोपन लाग्छ।
हो, कुरा गर्ने साथी हुन्थ्यो कोही, त्यो हुन्छ?
हजुर हुन्छ,
तपाईँ हिजो त्यहाँ भेट हुँदाखेरि एकपटक गाउँमा होइन, हिजो दिनभरि खाना खानुभयो भने तपाईँले 2 बजीसम्म खाना खानुभएको थिएन,
त्यसपछि खाएँ।
त्यसपछि खाना खानुभयो। यो यस्तो कति समय भइरहेको, कति दिनसम्म भइरहेको छ?
यो त मेरो लगभग मैले राजनीतिमा हात हालेदेखि लगभग मेरो आधा खाना भयो होला अहिलेसम्मको यो पिरियडमा आधा छुट्याउनु, आधा भयो होला, आधा भएन, गएकै छ।
एक छाक किन यस्तो त? अनि यस्तो पनि गर्ने हो त? आफ्नो आफ्नो आधारभूत आवश्यकता तपाईँले बनाउनु पऱ्यो नि त व्यवस्था।
न के गरेर बनाउने? ल अब अहिले फर्रो खन्न जाने हो भने दिनभरि बस्नुपर्छ, त्यहाँ चाहिँ जनतालाई सम्झाउने अवस्था आउँदैन।
के सम्झाउनु पर्नेछ त अहिले जनताले त?
को अहिले त झन् धेरै ठुलो कुरो सम्झाउनु छ।
के छ
राज्यका संरक्षणाहरू, राज्यका यिनी कानुनहरू के के छन्, यिनले के के गर्छन्, हामीले के के गर्नुपर्छ भन्ने कुरा त धेरै कुरा दिनु पर्ला नि।
अहिले? ठ्याक्कै यहीँनिर कुरा आउँदाखेरि यो तपाईँको आफ्नो जीवन दृष्टिकोण होला, यसमा अझ तपाईँसँग राम्रै कुरा गर्नुपर्नेछ होइन? तपाईँले जीवनलाई हेर्ने दृष्टिकोण के हो?
एकदम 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 एकदम
यो मान्छेलाई केही चाहिँदैन त, भौतिक कुराहरू, एउटा घर चाहिँदैन, एउटा
चाहिन्थ्यो, कहाँबाट ल्याउने, आफूसँग छैन, म अर्कालाई दास बनाउन चाहँदिनँ।
त्यत्रो थियो त तपाईँसँग, त्यो त्यत्रो मान्छेलाई बसाउन सक्ने, तपाईँ आफ्नो लागि बनाउन सक्नु भएन?
नै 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 मैले त्यहाँबाट त मैले पहिल्यै तपाईँहरूसँग भनिसकेँ नि, अलग्गै एकदम विशुद्ध हुनुपर्छ। नेता भनेको कसैको कलङ्क लाग्नु हुँदैन भन्ने हो।
तिनै मान्छेलाई मलाई एउटा घर बनाइदेऊ, एउटा व्यवस्था गरिदेऊ भने पनि
उनीहरूले अहिले पनि बनाउँछन्, तपाईँको अगाडि म भन्ने हो भने बनाउँछन्, तर म त्यो चाहँदै चाहन्न। उनीहरूले मलाई घिर्च्याएर लिएर राखे पनि म त्यहाँ बस्दिनँ।
यस्तो अवस्थामा तपाईँले त ती जनताले पनि त साथ दिनु पर्यो नि होइन? तपाईँको अवस्था, तपाईँ उमेरका हिसाबले कति पुग्नुभयो अहिले?
अहिले 56।
56 वर्ष पुग्नुभयो।
मेरो छोटो जीवन लामो सङ्घर्ष हो।
अनि 56 उमेरको गति बढ्दैछ होइन?
हजुर,
अनि यस्तो बेला तपाईँहरूलाई उनीहरूले कस्तो रेस्पोन्स गर्छ? जस्तो त्यहाँ गएको बेला खाना खाने व्यवस्था गाउँमा तपाईँ, किनभने कम्युनिस्टको एउटा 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 शैली त्यो पनि हो कि जस्तो लाग्छ मलाई होइन?
मैले
घरमै गएर जनतासँगै खाना खाने होइन? माओवादीले त त्यति बेला आन्दोलनै त्यही थियो होइन, उनीहरूको अभियानै घरमै खाना खाने थियो। तपाईँ त्यो पाउनुहुन्छ कि हुन्न भन्नुहोस् त?
नै पाउँछु, खाना खान्छु भनेपछि त्यहाँ जसले पनि मलाई पकाएर राखिदिन्छ, तर म उनीहरूलाई दुःख दिन चाहन्न। भलै म आफ्नो पेटलाई दुःख दिन चाहन्छु, आफ्नो शरीरलाई दुःख दिन चाहन्छु, तर उनीहरूलाई म भन्दिनँ। मेरो हितैषीको हितैषी रहेछ भने उसले मान्दैन, उसले फेरि जबरजस्ती मलाई बसालेर पनि खुवाउँछ। अहिलेसम्म म आफैलाई कुरो गर्दा पनि कस्तो कस्तो महसुस हुन्छ। मेरा फिलिङहरू आज धेरै छन्, तपाईँहरू त आज भर्खरै उ गर्नुभएको छ। भोलि पर्सि अब यस्तै कुरामा अन्तर्वार्ता हुँदै गयो भने मैले अलिकति सोचेर पनि उ गर्नुपर्ने हुन्छ। मेरो कुरा त केही चल्दैन, म सिर्फ नेपालको परिवर्तन देख्न चाहन्छु, सर्वहारा वर्गको अधिनायकत्व देख्न चाहन्छु। मेरो एक थोपा खुन र एक मुठी सास रहन्सम्म सर्वहारा वर्गको अधिनायकत्व भएको देख्न चाहन्छु म। त्यो भएर मेरो अरू कुनै पनि फिलिङ जाँदैन। फिलिङ भनेको त्यसैमा हुन्छ मलाई कि मैले कसरी यो बाटोमा लगाउने।
अब यो एउटा लास्ट क्वेसन पनि हुनसक्छ, यो एपिसोडको अन्तिम प्रश्न, तर अर्को एपिसोडको पहिलो प्रश्न हुनसक्छ यो। त्यो के भने अहिले सरकारले भूमि सम्बन्धी आयोग गठन गरेको छ होइन?
हजुर हजुर,
फेरि एकपटक चर्चामा आउँदैछ अब सुकुम्बासीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा। हुन त यो विश्वास गर्ने कुरा छैन, सरकारले यस्ता कुरा कतिपटक गरिसक्यो होइन, पटक पटक गरेको छ।
ढल्दैछ।
तर यस बेला यो कुरा चर्चामा आउँछ र यससँगै अर्को कुरा के आउँछ भने नेपालगञ्जका उद्योगी व्यवसायी भनेको बाँकेकै उद्योगी व्यवसायीहरूले के सोचिरहेछन् भने नौबस्तामा औद्योगिक क्षेत्र बनिसकेपछि त्यसले उद्योगलाई सहायता गर्छ, यहाँ यस क्षेत्रको उद्योग नै फस्टाउँछ, यही क्षेत्रको मान्छेले रोजगारी पाउँछन्। तर त्यहाँ बसेका मान्छेहरू उठाउन उनीहरूलाई हम्मे हम्मे छ। त्यो तपाईँको कारणले नउठेको हुन् या अरू केही कारण छन् जो त्यहाँ उठाउन गाह्रो छ, या यो कसरी समाधान हुन्छ?
होइन, अरू केही कारण छैन, अरू कुनै पनि कारक तत्त्व छैन।
अरू के यो
सम्पूर्ण पार्टीले एउटा गाउँ टोलदेखि लिएर जिल्लासम्मका कार्यकर्ताले सिग्नेचर गरिसकेका छन्। त्यो मैले हेर्नु पर्दैन, तपाईँ गएर सिडिओ कार्यालयमा हेर्दा हुन्छ। सिर्फ नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीका कार्यकर्ता र नेताले नगरिदिएको कारणले समस्या छ राज्यलाई।
उनीहरूलाई उठाउन त्यही कारणले नसक्या हो।
नत्र उसले
उठायो भने के हुन्छ? राज्यले भोलि त बल प्रयोग पनि गर्न सक्छ नि त।
अनि बल प्रयोग गर्यो भने हामी पनि त्यस्तै तरिकाले जान्छौँ। जस्तो जवाब आउँछ त्यही जवाबभित्र हामी पनि छिर्छौँ।
यसरी जनतालाई भड्काउन मिल्यो त त्यसमा भन्नु त? अब यो उद्योग त बन्नु पऱ्यो नि त, औद्योगिक क्षेत्र त बन्नु पऱ्यो।
जनताको लागि भड्केको होइन नि। उद्योग कहाँ चाहिन्छ मैले अघि नै तपाईँलाई क्वेसन गरेन। उद्योग राख्ने ठाउँ भनेको जङ्गलको छेउ हुनुपर्छ, गाउँको बिचमा होइन। गाउँको बिचमा त्यसको वायु प्रदूषणले रोग मात्रै लाग्न सक्छ। त्यहाँ त कारागार पनि त त्यहीँ छ नि। कारागारको अर्थ के हो? पहिला त्यो कुरा तिनीहरूले बुझ्ने कि नबुझ्ने हो। यदि उनीहरूले चाहिँ विकास नै गर्न चाहेका हुन् भने त्यो ऊ छ नि आरक्षको के अरे यसको
निकुञ्ज
निकुञ्ज हो, त्यसमा त्यस सटेर बनाउने हो। किनभने बिरुवाको वायुमण्डलको हावा र त्यसको कार्बोन मिल्छ।
यस्तो छ नि त कुरा। तपाईँले नै अघि सुरुमा भन्दै हुनुहुन्थ्यो त्यहाँ कागज उद्योग सञ्चालन गर्ने सरकारको तयारी थियो, हामीले बस्ती बसाइदियौँ, त्यहाँ पनि उद्योग रोकियो।
रोकियो,
अहिले अब हुन त यो पछि आएको कन्सेप्ट होला होइन औद्योगिक क्षेत्रको,
सिधै चाहिँ दाउन्नेमा गएको छ।
त्यही त त्यो उद्योग रोकियो। अहिले फेरि यो जुन उद्योग सञ्चालन गर्ने भनेको छ यो हुन त बस्ती बसिसकेपछिको कुरा हो होइन, बस्ती बसिसकेपछि त्यो कन्सेप्ट आयो।
बस्ती 51 सालमा बसेको छ अनि 72 सालको ल्याएर हुन्छ? राज्यका आँखा फुटेका छन्। हामीले भनेका छौँ बस्ती पहिला व्यवस्थापन गर्नुहोस्, तपाईँ जे बनाउनु छ बनाउनुहोस्, तर बस्ती व्यवस्थापन नहुन्जेसम्म तपाईँले एक इन्च पनि उनीहरूले जोतेको जमिन काट्न पाउनुहुन्न, ख्याल गरिहाल्नुहोस्। ठुला कुराहरू छन्।
यहाँ यस्ता कुराहरू गर्दा मलाई खतराको घन्टी पनि बज्न सक्छ जति बेला पनि। म किनभने एक्लै हिँड्ने मान्छे होइन,
अरू सबै राजनीतिक दलहरूले यदि सहमति गरे भने होइन, त्यहाँको बस्तीको ठाउँ भन्यो भने तपाईँ सहमत हुने हो?
हुँदैन,
तपाईँ नभएर के फरक पर्छ र त्यहाँ?
धेरै फरक पर्छ। राज्यलाई पुरा एज होल नेपाल लड्नु पर्ला अहिले पनि, एज होल नेपाल। यदि त्यहाँ अलिकता खण्डन हुन्छ भने उहाँहरू लड्न तयार भए हुन्छ
यस्तो भन्ने हो भने त होइन, तपाईँलाई आरोप लाग्ला तपाईँ अराजक हुनुहुन्छ होइन, विकास हुनै चाहनुहुन्न, त्यही
होइन। विकास भनेको त औद्योगिक न यहाँको जनताले त्यो रोजगारी पाउँदैन, त्यो भन्ने मात्रै हो, भन्ने मात्रै हो, त्यो कल्पना हो।
जनताको लागि रोजगारीको व्यवस्था गर्ने हो होइन,
यहाँको जनताले जानेको छ केही? मिस्त्री के यहाँको जनता बन्ने हो?
तालिम दिएको छैन।
यहाँ त लेबर मात्रै बन्ने हुन्। काहीँ बोरै बोक्ने भएपछि, काहीँ अलि राम्रै चाहिँ बोक्ने भएपछि त्यो चाहिँ उ गर्न सक्छ।
हो, बरु यसमा सहमति गर्न सकिन्छ नि त राज्यलाई। पहिलो प्राथमिकता यहाँ बसेका नागरिकलाई देऊ, उनीहरूलाई अहिलेदेखि तालिम देऊ, रोजगारीका लागि चाहिने त्यसको व्यवस्था गर भनेर त्यहाँ बरु उपाय लगाउन सकिन्छ। जनतालाई त्यो भन्नु पऱ्यो नि त तपाईँ जस्तो मान्छेले।
न हामीले भनेका छौँ तपाईँहरूलाई रोजगारको ग्यारेन्टेड हुनु पर्यो, त्यसपछि तपाईँको सीमा छुट्टिनु पर्यो, अरू चाहिँ बनाउन देऊ।
त्यो अहिले छैन यो कन्सेप्टमा।
छैन छैन।
ओके,
हजुरको दाँत के भयो?
ए यो दाँतको लागि धेरै कोट्याउन थाल्नुभयो। यो 2057 साल माघ 1 गते, हामी हिन्दूको चाहिँ चाड भनेको माघ 1 गते पनि भन्छौँ होइन। तर म स्मरण के गर्छु भने 2057 साल माघ 1 गते राइफलको गोलीले कति देवाल छेर्यो, एसएलआरको गोलीले कति छेर्यो, त्यो असुर ग्यासले कति असुर गर्यो, पिस्तोलको गोलीले कति छेर्यो भन्ने म यस्तै कोठाभित्र नेपालगञ्जकै कारागारमा घटेको घटना भएको कारणले दुईजना मान्छे मर्नुभयो। दाङको घनश्याम ओली भन्ने मर्नुभयो, उहाँ ऊ चाहिँ स्म्याक केसमा आउनुभएको थियो। विजय भन्ने यहाँ चाहिँ बर्दियाको हुनुहुन्थ्यो, मैना पोखर।
तपाईँकै आँखा अगाडि
त्यसको नेतृत्व नै सायद हामी थियौँ होला।
मान्छे मार्ने
पुलिसले हान्यो नि बाहिरबाट
कसलाई? ए कारागारमा बसेको बेला?
कारागारमा नि। त्यति बेला सशस्त्र भन्ने थिएन, दङ्गा भन्ने थियो।
त्यो लफडा गर्न खोज्दाखेरि तपाईँहरूले लफडा गर्न खोज्नुभयो?
एउटा टोयलेट 180 जनाले उ गर्छ युज।
ए
त्यहाँभित्र गएर पनि विद्रोह गर्नुभयो।
अहिले पनि मलाई जाने बित्तिकै चाहिँ पहिले कारबाही कोठामा हाल्छ के राज्यले।
अनि त्यसपछि के भयो भन्नु त?
अनि त्यसपछि विद्रोह भयो एउटा टोयलेट, फेरि भित्र तिनी टिभी पङ्खा केही लिन नदिने, एउटा डोरो तक पनि लिन नदिने ऊ थियो। त्यसपछि त्यो आन्दोलन भएपछि टिभी पनि आए अनि सम्पूर्ण कुराहरू आए।
नै कख्नु यो कसरी भयो, यो घटना कसरी तपाईँको
अनि त्यहाँ चाहिँ हाने उनीहरूले ट्याक्क चाहिँ अड्याएर यस्तरी टक्क अड्याएर झ्याम झ्याम हानेको बेला अनि यी हेर्नुहोस्, एउटा दाँत यो पनि हल्लिन्छ, यो चाहिँ अगाडिको भएका कारणले अरूमा तल असर परेन।
कहाँ हानेको? हो हो हो,
अब यसरी हान्दाखेरि अब यसो हुने भयो, हान्ने बेला घ्याच्चै यहीँ जाने भयो, त्यो चाहिँ पुरा हानेर हल्लिएको थियो।
प्रहरीले हानेको।
12-14 वर्ष त राखेँ मैले। अब के गर्ने, जसरी तसरी पनि आफ्नै दाँत हुन् हुन्थ्यो, खाने बेला पिँडै हुन्थ्यो, तर पनि आफ्नै दाँत हुन् भनेर त्यो राखिन्थ्यो।
पीडा हुन्थेन त्यो हाने?
अब तिनका हल्लिँदै गएपछि त तिनको ज्वरो कुदो रहेछ, अनि पग्लक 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 सब गइहाल्यो।
ए केही पनि छैन, एउटा दाँत पनि छैन।
अनि खाना कसरी खानुहुन्छ त अहिले?
अब तलबाट चाहिँ दाँत छन्, माथिबाट गिजा छन्, त्यो थेत्ने कुरा हुन्न। अब त पाहुना गए पनि के खानुहुन्छ भनेपछि अरू केही नल्याउनुहोस् हजुर, केरा ल्याइदिनुहोस्, सुन्तला ल्याइदिनुहोस् भन्ने भयो, त्यही खाने बस्ने। कसैले दिन चाहन्छ भने अब नत्र त केही न केही जे भेटा पनि पाग्ला पुग्लो पार्ने, नचबाउने, फत्लो गर्ने निल्ने। तर मेरो इन्जन तग्रा रहेछ, मैले चाहिँ इन्जनलाई मानेको छु। अब
तपाईँ खासमा आफूलाई कस्तो व्यक्तित्वको रूपमा चित्रित गर्नुहुन्छ भन्नु त? तपाईँ विद्रोही हो कि?
आफैले आफूलाई
म तपाईँलाई अप्सन दिन्छु है, तपाईँलाई अप्सन दिन्छु, तपाईँ विद्रोही हो कि अराजक हो कि होइन? अर्को तपाईँलाई अर्को पनि अप्सन दिन्छु, तपाईँ आफ्नो मात्रै आफ्नो दिमागले जे सोच्छ त्यसैलाई सत्य मानेर हिँड्नुहुन्छ?
अब म विवेकबाट हलचल हुन्न, चाहे समुद्र तर्नु परेछ भने पनि मेरो विवेकले तर्नुपर्छ भने पनि तर्यो।
त्यो विवेकको आधार के हो? त्यसको मिनिमम यो के भएपछि मेरो विवेक सही हो भन्ने मान्ने तपाईँले?
मेरो विवेक सही हो वा गलत हो भन्ने कुरा त त्यहाँको त्यो जुन बाटोमा हिँड्ने ठेसहरू लाग्छन् नि, त्यो ठेसबाट चाहिँ तयारी गर्ने हो नि त।
नै तपाईँ के भयो भने मैले यो मेरो काम सही छ भनेर कसरी निर्णय गर्नुहुन्छ? तपाईँको काम सही हो भनेर कसरी भन्नुहुन्छ भन्नु त हाम्रा दर्शकहरूलाई?
म दर्शकहरूलाई के भन्छु भने निर्णय सुन्नु सबको पर्छ, निर्णय गर्दा आफ्नो ठोस निर्णय गर्नुपर्छ, त्यो बाटो नै अटल हुन्छ।
त्यो सही हो भनेर तपाईँले जे गर्नुभयो काम, मैले त्यो के सोधिरहेको छु भने तपाईँले बस्ती बसाउनु भयो, त्यो जमिन हडपेर बसाउनु भयो, सरकारी जमिन हो होइन, ऐलानी जमिन हो, त्यो सही हो भनेर कसरी भन्नुहुन्छ भने
नै जनता कसका हुन्छ? अब मैले प्रश्न त तपाईँमाथि गर्ने भएँ, जनता कसका हुन्? राज्यका होइनन्। अहिले वन उपभोक्ता समिति भन्छ नि, यो भाइ फुटाउ गौहार लुटाउ नीति छ, होइन भने जङ्गलले यदि वनले हेर्छ भने वनपालेहरूले हेर्नु पर्यो नि। किन चाहिँ ऊ चाहिँ उपभोक्ता भनेर एउटा हड्डी चाहिँ बिचमा हालिदिने अनि चारवटा कुकुरलाई हराइदिने हुन्छ? नीति हो यो।
भनेको त्यो तपाईँको काम जनताको पक्षमा छ, त्यसकारण तपाईँ सही हुनुहुन्छ।
त्यही हो।